यो अस्थिरता आएको कारणको पहिलो कारण भनेको एमाले हो। तपाईँले हेर्नुहोस्, पहिलो संविधान सभा र दोस्रो संविधान सभाको मेनिफेस्टोमा नेकपा एमाले के राखेको थियो शासकीय स्वरूप? जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री राखेको थिएन।
जतिखेर तपाईँको चाहिँ मिल्दैन त्यतिखेर जनयुद्धकालदेखि एमालेहरूलाई लगाइरहेको आरोप हैन, त्यसका तपाईँका चाहिँ उहाँहरूले भन्ने गरिरहेका बोल्ने गरिरहेका धेरै कुराको बारेमा मैले जवाफ दिनुपर्छ भन्ने, यहाँ सुन्नु, धेरै कुराको बारेमा मैले जवाफ दिनुपर्छ भन्ने लाग्दैन, किन भन्दा यसले जनताले तपाईँको प्रस्ट्याइसकेको छ।
त्यसो भए एजेन्डा केही नभएपछि अब लगाउने आरोप।
राजाले लहरभित्र लहर कुद्दाखेरिको हैसियत के थियो?
त्यो त भेटेको
त्यतिखेर कसले तपाईँलाई सहयोग गरेको थियो?
भए तपाईँलाई पनि कस्तो, भेटेको भए तपाईँलाई पनि कस्तो, भेटेको भए मलाई मात्रै होइन तपाईँलाई पनि कस्तो।
अर्को कुरा सुन्नुहोस्, तपाईँहरूले नि होइन, यही सुन्नु, होइन होइन होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशको अहिलेको विषम परिस्थिति, राजनीतिक घटनाक्रम र जल्दा बल्दा ताता विषयवस्तुमा बहसका लागि, समसामयिक विषयवस्तुमा बहसका लागि उपस्थित भएका छौँ। आज हामीसँग अहिले सत्तारूढ दलमा रहेको माओवादी केन्द्रका नेता र अब सत्तामा जान तयारी अवस्थामा रहेको अहिलेकै सत्तारूढ दल नेकपा एमालेका दुईजना युवा बौद्धिक व्यक्तित्व, युवा नेताहरूसँग आज हामी विशेष बहस गर्नेछौँ। र अहिले एकाएक रातारात जुन प्रकारले सत्ता समीकरण फेरबदल भयो, परिवर्तन भयो र यसपछि अहिले सत्तारूढ दल र प्रतिपक्षमा रहेका दलहरू अब बेन्च परिवर्तनको स्थितिमा, अब भागबण्डाको स्थितिमा जसरी उहाँहरूको चाँजोबाजो मिलाउने प्रक्रिया सुरु भएको छ, यो सङ्घीय सरकारमा भएको परिवर्तनले प्रदेश हरेक सातवटै प्रदेशमा पनि यसको ती बाछिटाहरू पर्ने निश्चित नै देखिन्छ। अहिले जुन प्रकारले अस्थिरताको राजनीति देखा परिरहेको छ, यसको मुख्य असर विशेषतः प्रदेशहरूमा देखा परिरहेको छ र अब दुई ठुला पार्टीहरू एक ठाउँमा आइसकेपछि संसदका दुईवटा ठुला पार्टी नेकपा एमाले र नेपाली कङ्ग्रेस एक ठाउँमा आइसकेपछि अब के स्थिर राजनीति र राजनीतिक स्थायित्व हुन्छ भन्नेमा अहिले धेरैको धारणा पनि रहेको छ र धेरैले विशेष चासोका साथ हेरिरहेका छन्। र यो समीकरण बन्ने स्थिति कसरी आइपुग्यो? वाम एकताको कुरा चलिरहेको थियो, आगामी वर्षहरूमा झन् अब यसलाई सशक्त रूपमा अगाडि बढाएर लैजाने कम्युनिस्ट वाम एकताको कुरा चर्चा चलिरहँदा यो एकाएक काङ्ग्रेससँगको गठबन्धन, काङ्ग्रेससँगको समीकरण गर्नुपर्ने स्थिति, बाध्यता नेकपा एमालेलाई सत्तामा रहँदा रहँदै किन आइपर्यो त? अब माओवादी केन्द्रले के गर्छ? आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, मन्त्रीहरूले जसरी राजीनामा बुझाउन बालुवाटार पुग्नुभयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने आफू राजीनामा नदिने, एक महिना समय छ फेस गर्छु भनेर जसरी उहाँहरूलाई पठाउनु भएको छ र उहाँहरू राजीनामा नदिकन फर्किनु भएको छ। नेकपा एमालेका मन्त्रीहरूको आज राजीनामा स्वीकृत पनि भइसकेको स्थिति देखिन्छ। अब एक महिनापछिको स्थिति के हुन्छ त? प्रचण्डजीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने स्थिति पनि आएको हो भन्ने कुरा जसरी चर्चा आइरहेको छ, यो के हो त? आज हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। माओवादी केन्द्रका नेता केआर सिंह कुँवर हाम्रो स्टुडियोमा हुनुहुन्छ भने यसै गरी नेकपा एमालेका नेता उद्धव कडरिया हाम्रो स्टुडियोमा हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ
ठिक छ।
उद्धव सर? अब यहीँबाट सुरुवात गर्न चाहे।
हजुर
माओवादी केन्द्रसँगको यहाँहरूको दोस्रो सहकार्य
हजुर,
यो 1.5 वर्षको अवधिमा चलिरहेको थियो, निरन्तर रूपमा अगाडि बढिरहेको थियो। अहिले के त्यस्तो समय आइलाग्यो, के त्यस्तो बेचैनको स्थिति आइलाग्यो नेकपा एमालेलाई एकाएक काङ्ग्रेससँग अब समीकरण अगाडि बढाउनु पर्छ भनेर माओवादीसँगको सत्ता ढालेर अगाडि बढ्यो? सर किन भन्नुहोस्, यहीँबाट सुरु गरौँ।
हस्, प्रश्नको लागि धन्यवाद। अब यो अहिलेको जल्दो बल्दै प्रश्न पनि हो। अब कुरा के छ भने अहिले हामीले तत्कालै यो ठ्याक्कै गएर चाहिँ यसलाई काङ्ग्रेससँग चाहिँ सरकारको चाहिँ सहकार्य गर्नुपर्छ भन्ने कुरा मात्रै होइन। हामी माओवादीसँग सहकार्य गरेदेखिबाट हामीले निकै माओवादीसँगको सहकार्य पछाडि हामीले धेरै कुराहरू, जे कुरा हामीले सरकारमा सहकार्य गर्दाखेरि नेकपा एमाले राखेको थियो र प्रधानमन्त्री प्रचण्डलाई सजिलाको निम्ति हामीले जे जे भनौँ उहाँले त्यही हिसाबले नै हामीले गइदिएका थियौँ र हामीले मन्त्री परिषदमै जाँदाखेरि पनि मन्त्रालय पनि हामीले जुनसुकै दिँदा पनि हुन्छ भनेर हामीले छोडेकै मन्त्रालय लिएको हो।
मन्त्रालय समेत हामीलाई जुनसुकै दिँदा पनि हुन्छ भन्ने स्थितिमा नेकपा एमाले
हाम्रो उद्देश्य भनेको चाहिँ के थियो भने यो मुलुकको विकास र समृद्धि नै मुख्य उद्देश्य थियो। त त्यसो गरिरहँदाखेरि हामीले अब अहिले बजेट आइपुग्यो, बजेटमा आइपुग्दाखेरिसम्म मुलुकको समृद्धि, हामी सत्तामा छौँ भनेर हाम्रो अध्यक्षले भन्नुभयो जस्तो हामी सत्तामा छौँ भनेर टुलु टुलु हेरेर बसिरहने कुरा त आएन। त्यस कारणले गर्दा मुख्य कुरा त देश र जनताको विकास, जनताको समृद्धि, देशको विकास, देशको भलो, होइन, राष्ट्रियताको तपाईँको चाहिँ हित, यावत कुराहरूलाई तपाईँको चाहिँ राजनीतिक दलले आफ्ना मुख्य एजेन्डा र मुख्य विषय, मुख्य उद्देश्य र मुख्य विषयवस्तु बनाउनुपर्छ। यसो गरिरहँदाखेरि हामीले बजेट आयो, बजेटमा तपाईँको चाहिँ अब सहयात्राको दलमध्ये दलको सबैभन्दा ठुलो दल नेकपा एमाले, यो सहयात्राको सबभन्दा ठुलो दल नेकपा एमाले, नेकपा एमालेलाई सम्म सोधपुछ नगरिकन, अब सोधपुछ कति गते भने 15 गते बजेट बन्ने हो। बजेट तपाईँको चाहिँ 15 गते तपाईँको सार्वजनिक हुन्छ, अर्थमन्त्रीज्यूले संसदमा वाचन गर्नुहुन्छ। 12 गतेको दिन हाम्रो नेतालाई, अब हाम्रो तपाईँको चाहिँ आदरणीय अध्यक्षज्यूलाई लगायत हाम्रा तपाईँको चाहिँ सरकारमा जाने साथीहरूलाई ल बजेटको बारेमा सुझाव दिनुहोस् भनेको बजेट चाहिँ गइसक्यो, उसमा प्रेसमा प्रिन्टमा गइसक्यो, प्रिन्टिङ हुन गइसक्यो, तपाईँको छपाई भइसक्यो।
त्यसो भए सत्तारूढ गठबन्धनभित्र
एउटा होइन, मलाई कुरा सक्न दिनु, अलिकति राख्न दिन्न। मुख्य तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ त्यो स्थिति आयो। अर्को कुरा हामीले समृद्धिका कुराहरू, विकासका कुराहरू गर्दै गर्दाखेरि कुनै ठाउँमा न बजेटबाट सुध्रिन्छ, अब तपाईँको चाहिँ राजदूतका नियुक्तिका कुराहरू भए, तपाईँका चाहिँ अरू ठाउँमा तपाईँको नियुक्तिका कुराहरू भए, होइन, अब तपाईँको चाहिँ धितोपत्र बोर्डको अध्यक्ष लगायतको अरू सङ्घ संस्थाका तपाईँका चाहिँ नियुक्तिका कुराहरू भए, यी साना चिजहरूमा खेलेर प्रधानमन्त्रीज्यू चाहिँ तपाईँको छल्याङ मार्छु भनेरै तपाईँको चाहिँ रमाउनु भयो क्या।
त्यसो भए एमालेलाई देखाउँछु भनेर उहाँ लागिरहनु भएको थियो।
अब त्यो कुरा त अहिले बोल्दाखेरि कुबेर कमरेडले भन्नु होला देखाउँछु भन्ने हो कि के हो।
एमालेबाटै
हामी सहयात्रामा थियौँ, मिलेर जाउँ, मिलेर देश बनाऊ। यो देश बनाउने ऐभारा विशेषतः यो मुलुकमा 65% भन्दा बढी वामपन्थीहरूको जनमत भएको वामपन्थीहरू एकाकार भएर जानुपर्छ भन्ने नै मान्यता नेकपा एमालेको हो।
राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ, आउनु सबै आउनु, सँगै आउनुहोस्।
अब म जोड्दैछु, त्यसो
पुष्प कमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नुहोस् भनेर पनि उहाँ तयार हुनुपर्ने स्थिति देखिएको थियो भन्ने उहाँले भन्नुभएको छ।
हुँदाखेरि तपाईँको चाहिँ यो स्थितिमा तपाईँको चाहिँ सहजता नआएपछि अब राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ। नेकपा एमाले र माओवादी लगायतका तपाईँको वामपन्थी शक्तिबाट मात्रै अहिलेको समस्या र अहिलेको निकासको निम्ति सम्भव देखिँदैन। किन भन्दाखेरि यो संविधान र संविधानबाट अहिलेको संवैधानिक प्रक्रियाबाट, निर्वाचन प्रक्रियाबाट जितेर गएका हामी राजनीतिक दलहरूबाट कुनै एउटा दलले तपाईँको चाहिँ स्थिति तपाईँको सुधारेर देशलाई बनाउन सक्ने स्थिति नभइसकेपछि राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ र त्यो राष्ट्रिय सहमतिको सरकार मार्फत हामीले चाहिँ तपाईँको मुलुकको चाहिँ जे जति तपाईँको चाहिँ समृद्धि गर्न सक्छौँ, हामीले मुलुकको विकास गर्न सक्छौँ, त्यतातिर अगाडि तपाईँको चाहिँ समृद्धिको यात्रामा, विकासको यात्रामा हातेमालो गरेर अगाडि जानुपर्छ भनेर अहिले तपाईँको नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीको तपाईँको चाहिँ नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने भनेर काङ्ग्रेस र दुई ठुला दलको बीचमा सहमति भएको।
तर यो कुरा त प्रचण्डज्यू पनि दिन तयार हुनुहुन्थ्यो केपी शर्मा ओलीलाई।
अब यसमा सबै माओवादी पनि अटाउँछ, मलाई भन्न दिन्न, माओवादी पनि अटाउँछ, अरू दल पनि अटाउँछन्, सबै अटाउँछन् राष्ट्रिय सहमति भन्ने हिसाबले।
केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नुहोस् भनेर प्रचण्डज्यूले भनिरहनु भएको थियो, प्रचण्डज्यूले नै सहयोग गरिरहनु भएको थियो, बन्नुहोस् तपाईँ प्रधानमन्त्री, राष्ट्रिय सहमतिको सरकार नै चाहिने हो भने उहाँले भन्नुभएको थिएन। काङ्ग्रेससँग नै बस्नुपर्ने स्थिति।
त्यस्तो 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 कुरा तपाईँको चाहिँ राष्ट्रिय सहमतिको भनिरहँदाखेरि के केपी शर्मा ओली र प्रचण्ड दुईजना मिलेर या तपाईँको चाहिँ अहिले भएको गठबन्धनभित्रबाट एउटा ठुलो संसदको ठुलो पार्टीलाई बाहिर राख्दा राष्ट्रिय सहमतिको सरकार हुन्छ त? काङ्ग्रेस सहित ल्याउनु पर्यो नि त। काङ्ग्रेस सहित ल्याउँदाखेरि त बाहिर त काङ्ग्रेस भइसके पछाडि त एकातिरबाट काङ्ग्रेस अहिलेको तपाईँको चाहिँ हरेक चिजमा हामीले धोका पायौँ, धोका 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 भनिरहेको तपाईँको चाहिँ अवस्थामा तपाईँको चाहिँ सम्मानीय प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा जाने स्थिति भएन र यही स्थितिमा तपाईँको चाहिँ नेकपा एमालेको सरकार बन्दाखेरि पनि राष्ट्रिय सहमतिको सरकार हुँदैन त।
हस् हस्, म आउँछु उद्धव सर, यहाँसँग आउँछु म।
त्यसले गर्दा काङ्ग्रेस सहितलाई लिएर हिँड्नुपर्ने हो। ल,
अब केआर सिंह सर, 4 महिना भयो एमालेसँगको सहकार्य प्रचण्ड नेतृत्वको सरकारको 4 महिनामै ढल्यो। यो ढल्यो या ढलाइयो के भन्नुहुन्छ यहाँले?
यो जसरी होइन यो अस्थिरताका कारण र अरूलाई दोष दिएर आफू पन्झिने खालको जुन खालको चतुराई छ, यसको पछाडि हामीले यसलाई धेरै कोणबाट हेर्न जरुरी रहन्छ कि अहिलेको वर्तमान सरकारले उहाँले भने जस्तै राष्ट्रिय सहमतिको सरकार बनाउन पर्ने, राष्ट्रलाई त्यस्तो खालको विपत्ति के आयो होइन अहिलेको होइन।
प्रचण्डज्यूको अस्थिरताका कारण ढल्यो, विपक्ष नै नचाहिने, प्रतिपक्ष नै नचाहिने,
अब तपाईँ हामी सिस्टम के खोजिरहेका छौँ त संसदीय व्यवस्थामा गइरहेका छौँ।
त्यहाँ बलियो प्रतिपक्षको अवधारणा सहितको व्यवस्थामा हामी अगाडि बढिरहेका छौँ। सिस्टम एउटा बनाउने, अपेक्षा अर्को गर्ने जुन खालको परिपाटी छ त्यो एमालेको अकर्मण्यताको कुरा हो, एमाले भित्रको अदूरदृष्टिताको कुरा हो। जब हामी हिजो नेकपा बन्यौँ नि, जसको जनमत दुई तिहाई नजिक थियो, जसलाई के हो त भन्दा तपाईँले विघटन गरेर कम्युनिस्ट पार्टीका सबै आम कार्यकर्ताहरूको मनोविज्ञानलाई धुजा धुजा पार्ने काम कसले गर्यो? असंवैधानिक कदम चालेर संविधानलाई के हो त भन्दाखेरि नामेट पार्ने खालका कुरा उहाँको त्यहाँबाट सुरुवात भएको कुरा हो। यसकारण यसको अन्तर्य के देखिन्छ त भन्दा केपी शर्मा ओलीको पृष्ठभूमिलाई हेर्ने हो भने काङ्ग्रेससँग राष्ट्रघात गर्दाखेरि उहाँहरू एक ठाउँ हुनुहुन्थ्यो नि त। महाकाली सन्धि गर्दाखेरि त्यो राष्ट्रघात हो कि होइन? महाकाली सन्धि गर्दाखेरि राष्ट्रघात गर्ने त्यो बेलादेखिको सहकारिताको कुरा के हो त भन्दा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि यहाँ आउँदाखेरि पनि उहाँहरूको फेरि अहिले आएर के हो त भन्दाखेरि समृद्धिको कुरा उहाँले गर्नुभएको छ, सुशासनको कुरा गर्नुभएको छ।
विकास समृद्धिका लागि एमाले अगाडि थियो, तर माओवादी केन्द्रबाट त्यो सम्भव भएन।
तर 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 सुन्नुहोस् होइन, अहिले यो 4 महिनाभित्र माओवादीले त्यो विकास समृद्धिभन्दा बाहिर के काम गर्यो? उहाँले बजेटको कुरा गर्नुभयो, माओवादीको नेतृत्वमा आएको अहिलेको बजेट, मैले भने अहिलेको बजेट कहाँनिर गल्ती हो, कुन पोइन्टमा गल्ती हो?
एमालेलाई नसमेट्ने, एमालेको कुनै सुझाव नलिने।
राष्ट्रघातको उसमा छ बजेटको कुरा गर्दाखेरि। अर्को कुरा तपाईँले भने राष्ट्रियताको कुरा गर्नुभयो उहाँले, माओवादीको नेतृत्वमा भएको सरकारले कुन राष्ट्रियतामा, राष्ट्रद्रोहमा कहाँनिर गएर सिग्नेचर गर्यो, कहाँनिर खतरा पैदा भयो? बरु चाहिँ कहाँ खतरा पैदा भयो त भन्दा उहाँहरू हिजोदेखि सहकारी गर्दै आउँदा काङ्ग्रेस र एमालेको बिचको एउटा स्वार्थ कहाँनिर हो त भन्दा जहाँनिर व्यथिति गर्नुभयो उहाँहरूले। भ्रष्टाचारका अगम्य के हो त भन्दाखेरि तपाईँहरूका श्रृङ्खलाहरू छन्, तिनका फाइलहरू खुल्दै जान थाले। अस्ति बेचैन झा पक्रिनुभयो, प्रतीक पक्रिनुभयो होइन। त्योभन्दा अगाडि तपाईँले हेर्नुहोस्, टेरामेस काण्डमा मुख्य सचिव लगायतका मान्छेहरूलाई मुद्दा दायर भयो।
त्यसो भए अब भागा भागको स्थिति सुरु हुन्छ, अब सरकार फाइल खोल्दैछ,
यो स्थिति भइसके पछाडि उहाँहरू रातारात के स्थिति पैदा भयो त भन्दा गिरिबन्धु टी स्टेटको फाइलहरू खुल्दै जाने लगायतका विभिन्न के छन् त भन्दा यो भ्रष्टाचार विरुद्धको अभियानमा अगाडि बढ्दै गर्दाखेरि उहाँहरूलाई के भयो त भन्दा त्यो सही भएन। जसले हिजो एमाले भित्र रहेर होइन, एमाले र काङ्ग्रेस दुइटैलाई भएन, दुइटैलाई भएन, बढी काङ्ग्रेसलाई भएन।
एमालेलाई सही भएन, अब फाइल खोल्न थाले।
किन भन्दा टेरामिक्सबाट पनि उहाँ उसका दुईवटा मन्त्री सहित जाने अवस्था थियो होइन। भुटानी शरणार्थीको काण्डमा बेचैन झा समातिसके पछाडि आर्जुगा सोचिसकेको अवस्था थियो होइन। यतापट्टि प्रत्येक आइसके पछाडि केपीको तपाईँको के हो त भन्दाखेरि स्वकीय सचिवका पुगिसकेको अवस्था थियो। भनेपछि यी सबै कुराहरूलाई ढाकछोप गर्नको लागि गरिएको के हो त भन्दाखेरि एक प्रकारको प्रपञ्च हो। यो कुनै समृद्धिको कुरा, विकासको कुरा, यो तर्क के हो त भन्दाखेरि
तर अब उहाँहरूले यहाँलाई आरोप लगाउने एउटा अब सत्ताबाट बेचैन भइसकेपछि सत्ताबाट प्रतिपक्षको बेन्चमा आउनु परेपछि माओवादी र रासोपाले भन्ने नै यो हो।
होइन।
अहिले पनि खोल्नुहोस्, तपाईँहरू सरकारमा हुनुहुन्छ, फाइल खोल्नुहोस्, गिरिबन्धु
हामी के भन्छौँ भन्दा हामी तेस्रो दल हो
नक्कली भुटानी शरणार्थी हाल्नुहोस् अहिले पनि, उहाँहरूले भन्नु भएको छ।
होइन। हालेकै छौँ त, हालेनौँ र मन्त्री दुई दुईवटा मन्त्री लगायत गृह सचिवहरू आज भित्र छैनन् र आज बाहिर भएका मान्छे पनि खोजेर ल्याएको छैन। सुनकाण्डमा कति मान्छेहरू ल्याएर राख्यो? हाम्रो पार्टीको मान्छे पनि हामीले रोक्यौँ, हाम्रो पार्टीका मान्छे पनि जोडिएका छन् भने हामीले कसैलाई पनि छोड्नु हुँदैन। यो हाम्रो सबभन्दा के हो त भन्दाखेरि नेपाली जनताको दुश्मन भनेको करप्सन हो, अनियमितता हो
तर यो करप्सनभित्र करुणा, दया, माया पनि हुँदो रहेछ भन्ने यो पनि पुष्टि भयो नि अहिलेको प्रचण्ड नेतृत्व सरकारमा।
होइन। त्यो त दलाल मैले भने नि त, जो जो जोडिएका छन् नि त, जो जो जोडिएका छन् उहाँहरूको के भयो त भन्दाखेरि समाधान भयो, उहाँहरू बिचको के भयो त भन्दा इन्ट्रेस्ट मिल्यो। त्यो भनेको के हो त भन्दा यी सबै मुद्दाहरू नउठुन्। यी मुद्दाहरू नउठेपछि के हुन्छ त भन्दाखेरि चाहिँ मिलिमिली के भन्छ, काले काले मिलेर खाम्बाले भनेर भनिरहेको नि त अहिले सबै एक रूपमा मिलेर खाने कुरा हो।
त्यसो भए उहाँहरूको पनि अहिले उद्देश्य भनेको काले काले मिलेर ठाउँ भाले बाहेक अरू केही पनि होइन।
तपाईँले हेर्नुहोस् न, दर्जनौँ काण्डहरू अगाडि बढ्दै जाने कुरामा समृद्धिको यात्रा त्यहाँबाट हुँदैन। र अझ अर्को कुरा गजबको कुरा त के छ त भन्दा उहाँहरूको त सहमतिमा एउटा गजबको कुरा के छ भन्दा संविधान संशोधन पनि कस्तो छ त भन्दाखेरि उहाँहरूको संविधान संशोधनको कुरा पनि समानुपातिक र समावेशितालाई हान्ने खालको।
संविधान संशोधन गरेर अब अगाडि बढ्ने, समानुपातिक काम छैन अब।
खारेज गर्नुपर्छ भन्ने उहाँहरूले भनिरहनु भएको छ।
उहाँहरूले त गरिसक्नुभयो हो।
आज राप्रपाले त्यसलाई स्वागत गरेको छ, स्वागत योग्य छ, संविधान संशोधन गर्नुपर्ने।
भनेपछि कुन पथमा हुनुहुन्छ उहाँहरू? उहाँहरू 47 सालको संविधानको पथमा हुनुहुन्छ। संविधानको संशोधन गर्नुपर्छ। यसको अर्थ मैले के भन्छु त भन्दा आजको यो स्थिति आउने, आज यो स्थिति आएको कारणको पहिलो कारण त्यो एमाले हो। तपाईँले हेर्नुहोस्, पहिलो संविधान सभा र दोस्रो संविधान सभाको मेनिफेस्टोमा नेकपा एमाले के राखेको थियो शासकीय स्वरूप? जनताबाट निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री राखेको थिएन। तर संविधान बनाउँदा काङ्ग्रेसको संसदीय व्यवस्थामा गएर गला जोडियो र त्यसको कारण आज के हो त भन्दाखेरि यो अस्थिर सरकार भएको होइन भने हिजो जनतालाई ढाँटेको होइन एमाले, होइन?
त्यसो भए यो अवस्था ल्याउने एमाले नै हो।
एमाले मुख्य कारण एमाले हो। किन भन्दा उसले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणालीमा सहमति गरेको भएदेखि आज के हुन्थ्यो त भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन्थ्यो। जोसुकै आए पनि 5 वर्ष त आफ्नो एजेन्डा, आफ्नो नीति कार्यक्रम निर्माण गरेर जान्थ्यो नि त।
त्यसो भए उद्धव सर उहाँले भन्नुभएको छ अब फाइल खुल्ने भए अब नेताको भागाभाग सुरु हुन्छ, रातारात के गरौँ, दुईटा पार्टी मिलाउँ र यो माओवादीलाई फाइल खोलिरहेको यो बन्द गर्नुपर्छ भन्ने स्थितिमा आयो। काङ्ग्रेस एमालेको गठबन्धन आज बजारमा यही छपछप्ती छ, उहाँले पनि खोल्नु भएको छ।
अनि अब अहिले हुनुभएको प्रधानमन्त्री कमरेड प्रचण्ड यो 59 79को निर्वाचन पछाडि कति हुनुभयो प्रधानमन्त्रीमा, कति बस्नुभयो, त्यसमा को प्रधानमन्त्री बस्यो? एमाले बस्यो प्रधानमन्त्रीमा? उहाँले यहीँबाट उहाँले यो चिज अहिले भन्नु होला नि त। यो बिचमा आउँदाखेरि यी त उहाँहरूले के हो भनेदेखि जतिखेर तपाईँको चाहिँ मिल्दैन त्यतिखेर जनयुद्धकालदेखि एमालेहरूलाई लगाइरहेको आरोप होइन, त्यसका तपाईँका चाहिँ उहाँहरूले भन्ने गरिरहेका बोल्ने गरिरहेका धेरै कुराको बारेमा मैले जवाफ दिनुपर्छ भन्ने, यहाँ सुन्नु, धेरै कुराको बारेमा मैले जवाफ दिनुपर्छ भन्ने लाग्दैन, किन भन्दा यसले जनताले तपाईँको प्रस्ट्याइसकेको छ।
त्यसो भए एजेन्डा केही नभएपछि अब लगाउने आरोप,
उहाँहरूका तपाईँको चाहिँ हैसियत, तपाईँको चाहिँ सिट पहिलो पार्टी हुँदै दोस्रो पार्टी हुँदै आजको स्थिति र भोलिको स्थितिमा पुग्दा कति नम्बरको पार्टी हुने भन्ने कुरा जनताले तपाईँको चाहिँ त्यसको बारेमा पुष्टि गर्छन्। मैले यसको होइन, यहाँ सुन्नु न, मैले यसको धेरै जवाफ दिइनँ,
तर नेताले भन्नु भएको छ हामीलाई नहेप्नुहोस्, 32 सिट भनेर नहेप्नुहोस्, हाम्रो 32 सिट
होइन होइन,
तर
64मा पुगेर हामी बलियो
यो
डेढ वर्ष चाहिँ मलाई सक्न दिनुहोस् है।
पार्टी छौँ।
1.5 वर्ष चाहिँ प्रधानमन्त्री 1.5 वर्षभन्दा बढीको समयमा लगभग अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभयो। यो बिचमा तपाईँको चाहिँ उहाँले यो मुलुकमा उहाँले जति अघि उठाउनुभयो, टेरामसदेखि गिरिबन्धुदेखि तपाईँको भुटानी शरणार्थीदेखि जे जे प्रकारका तपाईँका व्यथितिका होइन तपाईँको चाहिँ उठाउन जम्मै एमाले संसदबाट खुला रूपमा एमालेको अध्यक्ष लगायत सबै नेताहरूले खुला रूपमा भनिरहेको के हो भने के के तहका व्यथिति छन्, कहाँ कहाँ भ्रष्टाचार भएको छ, के के फाइल खोल्न सकिन्छ खोल्नुहोस् है। अहिले पनि हामी भन्दैछौँ खोल्नुहोस्, अझै कति दिन बस्नुहुन्छ त्यो पनि खोल्नुहोस् हामी भन्छौँ होइन। यो फाइल खोल्नलाई कुनै अप्ठ्यारो थिएन। एमाले कहाँ कहाँ कति ठाउँमा कति कुरा पर्ला म तपाईँको चाहिँ भन्दिनँ। उहाँहरूलाई एक दुईवटै केसले तपाईँको चाहिँ पोलिराखेको र अहिलेसम्म तपाईँको चाहिँ के त भन्दाखेरि त्यो चाहिँ आइसको पानी छर्किरहनु परेको छ, तपाईँको चाहिँ एउटै क्यान्टलमेन्टभित्रको तपाईँको चाहिँ त्यो अब रकमले भने
त्यसो भए क्यान्टोनमेन्टको विषयले पटक पटक उहाँहरूलाई नै
तपाईँको चाहिँ हामीले धेरै कुरा तपाईँको उठाउनै पर्दैन, धेरै कुरा चाहिँ जनताले बुझिसकेका छन्। त्यस कारणले अहिलेसम्म गरेका कुराले जुन प्रचण्डले जादुकी छरी म तपाईँको चाहिँ मेरो यो चाहिँ के भने कस्तो यो चाहिँ साइटको नम्बर होइन जे पनि गर्न सक्छु यस्ता चिज मात्रै तपाईँको चाहिँ दिन प्रतिदिन तपाईँको चाहिँ गाइरहने, त्यही भनेर मात्रै तपाईँको हिँडिरहने होइन, म्याजिक नम्बर त्यो चाहिँ एकदम लकी नम्बर भनेर तपाईँको भनिरहने र तपाईँको चाहिँ हेप्नु पर्दैन हामीलाई भनिरहने भन्दै गर्दाखेरिको अहिलेको माओवादीको साइजको अवस्थामा आइपुग्यो र भोलि तपाईँको कुन साइजमा पुग्ला।
म्याजिक नम्बर उहाँले भन्नु भएको थियो, म्याजिक नम्बर हामीसँग यस्तो छ, यो 5 वर्ष कसैले त्यसो भए नेकपा एमाले साइड के हो, माओवादी केन्द्रलाई देखाइदियो,
फेरि सुन्नुहोस्, यही ठाउँमा यही ठाउँमा माओवादीका मित्रहरू बस्नुहोला, यही ठाउँमा म पनि बस्नुहोला र तपाईँले सोध्नुहोला फेरि आउने निर्वाचनमा हाम्रो हैसियत तपाईँको चाहिँ र उहाँहरूको हैसियत के होला भन्ने कुरा संसदीय व्यवस्थामा तपाईँको चाहिँ एउटा देखिने कुरा।
एमाले र माओवादी त्यो बेलासम्म एक ठाउँमा आउन सक्छन् भन्ने।
अर्को कुरा, डेढ वर्षको अवस्थामा प्रचण्डले प्रधानमन्त्रीको नेतृत्व गरिरहेको अवस्थामा तपाईँको चाहिँ शिक्षाको प्रतिशत हेर्नुहोस् 47%, फेरि सबै विद्यार्थीलाई जाँच दिन देऊ जति ल्याए पनि भनेर म्याद थप्नु पर्ने। अहिले तपाईँको बजेटको तपाईँको चाहिँ हेर्नुहोस् 19% विकास बजेट तपाईँको चाहिँ खर्च भएको छैन आदि इत्यादिका कुराले यो चिजको व्यथितिको कारक त के हो त भन्दाखेरि अहिलेको निर्वाचन प्रणाली पनि हो र जनतामा धेरै बोझ बोक्नु पर्नको कारणले गर्दा यो माओवादी यो एमालेको मात्रै एकल एजेन्डा होइन, यो राष्ट्रको एजेन्डा बन्नुपर्छ।
त्यसो भए उद्धव सर मलाई एउटा कुरा यहाँले बताइदिनुहोस्, जस्तो अहिले जस्तो तपाईँहरू भनेको तपाईँहरू पनि अहिले यही माओवादी नेतृत्वको सरकारको मन्त्री, तपाईँहरूका पार्टीका मन्त्री छन्।
अहिले राष्ट्रिय सभालाई चाहिँ समानुपातिकबाट लैजानुपर्छ भन्ने खाले एउटा छलफलको विषय आएको छ, होइन त? हजुर हजुर
त्यसमै प्रचण्डज्यूले काम गर्न सक्नु भएन। एमालेका मन्त्रीहरू जति पनि हुनुहुन्छ उहाँले के के काम गरेर देखाउनु भयो भन्नुहोस्।
हामीले त तपाईँको चाहिँ जे जे भागमा परेका थिए
प्रचण्डलाई असफल बनाउने काम तपाईँहरूबाटै सुरु भयो।
हामीबाट के सुरु भयो? 1 2 3 तपाईँ भनिदिनुहोस् त।
अस्थिरता ल्याउने भनेकै केपी शर्मा ओली, एमाले, उहाँले भन्नुभएको छ अघि।
होइन, हामीले तपाईँको चाहिँ ठुलो दलको हिसाबले एउटा पनि यो मन्त्री हामीलाई देऊ नभनिकन जे मन्त्री छ छाडेको प्रधानमन्त्रीले दिएको मन्त्री लिएर हामीले प्रधानमन्त्रीलाई सहयोग गरिरहँदा बजेट बन्दाखेरि पनि 12 गते तपाईँको चाहिँ 15 गते प्रस्तुत हुने, 12 गते तपाईँको आओ भन्दा बजेट बन्दैछ अरे भन्ने हामीले बाहिर सुनेर बस्दाखेरि हाम्रो असहयोग हुन्छ?
त्यसो भए असहयोग त तपाईँहरूले त्यही बेलाबाट सुरु गरिसक्नुभयो।
होइन,
यसलाई असहयोग भनिन्छ? यस्तो कुरा नि तपाईँको कुरा विश्वसनीय कुरा हो। तपाईँहरू जस्ता पत्रकारले त त्यही पनि तपाईँको चाहिँ यसलाई बुझ्ने कुरा हो। 12 गतेसम्म तपाईँको बजेटको कुरामा हामीले तपाईँको वास्ता गरेनौँ, प्रधानमन्त्रीले राम्रै बजेट ल्याउनुहुन्छ, कोलुसन गभर्मेन्टमा छौँ, ठिकै होला भनेर पर्खिरहँदा तपाईँको चाहिँ ल्याएको बजेटमा
उद्धव सर, अहिले मलाई एउटा कुरा बताइदिनुहोस्। मलाई
बजेट कहाँनिर गडबड आयो भन्नु नि त, तथ्यमा भन्नु नि त,
15 भनेपछि अहिले जनताको पक्षमा जनताको हितमा 1-1 लाख रुपियाँ बजेट छरे जस्तो गरेर तपाईँको चाहिँ कनिका छरे जस्तो तपाईँको चाहिँ सस्तो टाइपका लोकप्रियताका केही कुराहरू ल्याएर मुख्य कामलाई तपाईँको चाहिँ गर्न नसकेर तपाईँको चाहिँ होइन
मुख्य कुन काम रोकियो,
हेर्नुहोस् त, उहाँले भन्नुभएको छ नेकपा एमाले सहितको सरकार, प्रचण्ड
57 तपाईँको चाहिँ आयकर हो, अनि
मुख्य के काम रोकियो, उहाँहरूले
सरकारले,
आयकरको चाहिँ दफा 57लाई तपाईँको चेन्ज गरेर तपाईँको चाहिँ दलाल पुँजीवादलाई चाहिँ पुँजीपतिहरूलाई सहयोग हुने गरी तपाईँको चाहिँ करका दरहरू चेन्ज गरेर यस्ता हिसाबले ल्याइएका कुराले अनि उहाँहरूले तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ खुसी मनाएर हाँसेर बस्ने कुरा त उहाँहरूको त त्यो त
भन्न खोजेको काम के रोकियो?
त्यसो भए के सर, उहाँहरूले हामीलाई ठुला मन्त्रालय चाहिँदैन, जे जे मन्त्रालय तपाईँहरू राख्नुहुन्छ, जे जे हामीलाई दिनुहुन्छ भन्नु नै त्यो बेला माओवादी केन्द्रलाई अब यो सरकारलाई असफल पार्नुपर्छ भन्ने बाटो उहाँहरूको त्यहाँबाट सुरु भयो।
दिनचर्या हो।
यो हामीले धेरै आशंका पनि हामीले गरेका थियौँ यो विषयमा। उहाँले जसरी कुरा राख्नु भएको छ, जुन जुन मन्त्रालय यहाँ यो भन्ने कुरा के हुन् भन्दा यो एउटा बहानाबाजी मात्र कुरा हो। यो विषयमा के होइन त भन्दा
गठबन्धन सफल पार्नु त सबै दलको दायित्व।
यसमा दुई तिनवटा कुरा देखिन्छ कि उहाँले भने जस्तै राष्ट्रिय सहमतिको सरकारको विषय यत्रो 18 महिना के गर्नुभयो, यो मैले भने नि त 18 महिनाका फेरिस्ता म तपाईँलाई भन्छु, जनमतका कुरा पनि गर्नुभयो 64 पछाडि होइन, मैले भन्दैछु 64 पछाडि आजको मितिसम्म भएका जनमतका कुरा पनि हेरौँ, सिंहावलोकन गरौँ न त, त्यो त अपडाउन हुने कुरा हो नि त,
हेर्नुहोस् त, तपाईँहरूको म्याजिक, तपाईँहरूले जुन पार्टी ध्वजाको स्थिति देखियो, मतको कुरा अभिमत,
होइन, कोही अपडाउन हुने कुरा त हुन्छ त। 64मा उहाँहरूको हालत के थियो हेरौँ न त। 69मा आउँदाखेरि एउटा स्थिति बन्यो, हिजो नेकपा बनेर आएको मत हो त बिचको, यो नेकपाको मत हो, वाम गठबन्धनको आधारमा आएको मत हो नि त, त्यस पछाडि आएको 2/3 नजिकको मत आएको होइन।
नेकपाको मत।
त्यसकारण उहाँहरूले जसरी अहिले जुन खालको दम्म घमण्ड देखाउनु भएको छ नि, त्यसले नेपाललाई समृद्धिमा लान सक्दैन। उहाँले भने जस्तो समृद्धि मैले भने नि त, केपी ओली 3 वर्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले ल्याएको समृद्धि देखेका छैनौँ हामीले। दलाल पुँजीवादको कुरा गर्नुहुन्छ उहाँले, दलाल पुँजीवादको पक्षमा कसले काम गर्छ त्यति बेलाका नीति कार्यक्रम बजेट 3 वर्षको हेरौँ नि त। हामीले अहिले ल्याएको पहिलो बजेट हो उहाँहरूसँग मिलेर ल्याएको कुरा। त्यति बेला 3वटा बजेट लिनुभयो, राष्ट्रिय समृद्धि, आत्मनिर्भर निर्भर अर्थतन्त्र निर्माणको पक्षमा काम गर्नुभएको थियो। उहाँहरूले हालेका बजेटहरू त भ्यू टावर र बङ्गला निर्माणमा मात्र थिए। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारीको कुरा कहाँ कति सिर्जना भएका थिए भन्नुहोस् त। र आफ्नै पार्टीभित्रका मान्छेहरूलाई जुन खालको गाली बेइज्जतीको कुरा, संविधानलाई ध्वस्त पारेर हिँडाल्ने कुरा, यी कुरा त उहाँहरूबाट सुरुवात भएका हुन्। र अहिले तपाईँले जसरी भन्नुभएको छ भ्रष्टाचारको विषयमा ललिता निवासको प्रकरण कसले खोज्यो, कसले हिम्मत गर्यो? 3 वर्ष बसुन्जेल के गर्नुभएको थियो खोल्नु पर्थ्यो नि त, होइन?
तर अब हेर्नुहोस् न, दुई ठुला पार्टी एक ठाउँमा आएका छन्, अब फाइल कस्ता खुल्छन् उहाँहरूले भन्नुभएको छ।
म तपाईँलाई पनि भन्दैछु, आज बेचैन झा होइन, मैले भन्दैछु तपाईँलाई, यी हुँदै आउँदा गिरिबन्धुको कुरा अगाडि बढ्दै आयो होइन, ट्रामेक्सबाट हुँदै जाँदा काङ्ग्रेस बढी तर्सियो र उसले आएर के भन्यो त भन्दा बरु चाहिँ तपाईँ नै पहिला प्रधानमन्त्री बन्नुहोस् भनेर काङ्ग्रेसले आएर त भन्दा अलिकति गर्यो। यो कुरामा उहाँहरू पनि के हुनुभयो त भन्दा यतापट्टि अबको 5-7 महिना 1 वर्ष पछाडि त केपी ओली नै प्रधानमन्त्री बन्ने भन्ने कुरा त क्लियर छ। त्यो कुरालाई के गर्नुभयो त भन्दा उहाँहरूलाई 4 महिना अगाडि जानुभयो, तर उहाँहरू फस्नु भएको छ, एमाले फसेको छ। संविधान त हिसाबमा हेर्ने हो भने होइन, संविधान त हेर्ने हो भने के हो त भन्दा धारा 2 अन्तर्गत के हुँदैन त भन्दाखेरि अब प्रधानमन्त्री बन्दैन, अब धारा 3 अनुसार जान्छ।
एमाले फस्यो।
जबकि अब अहिलेको वर्तमान प्रधानमन्त्रीले विश्वासको मत फेस गर्नुहुन्छ संसदमा, त्यस पछाडि हुने त धारा 3 मा जाने हो। धारा 3 मा जाँदा के हो त भन्दाखेरि पहिलो दलको नेता बन्ने हो, संसदभित्रको सबभन्दा ठुलो दलको नेताको हैसियतले प्रधानमन्त्री बन्ने हो। हुन त लाग्न सक्छ उहाँहरूलाई त के हो त भन्दा हिजो पनि संविधान भत्काइदिएको हो र पनि कुरा गर्नुभयो। अहिले नैतिकताका कुरा गर्दै हुनुहुन्छ, यहाँ नैतिकताका आधारमा प्रचण्डले के हो त राजीनामा दिनुपर्छ भन्नुहुन्छ, तर उहाँहरूले संविधान नै सिद्धाउँदाखेरि पनि अदालतले के हो त भन्दाखेरि गलत भयो भनेर गर्दाखेरि पनि उहाँ अहिले पनि के हुन्छ मैले ठिक गरेको थिएँ भन्नुहुन्छ।
त्यसमै उद्धव सर, केपी शर्मा ओली फस्नुभयो।
यो प्रकारको
अब संसदको सबैभन्दा ठुलो दलको हैसियतले यदि प्रचण्डज्यूले राजीनामा दिनु भएन भने धारा 4 सुरु हुन्छ।
होइन, अब त्यो अहिले मैले र उहाँले यहाँबाट बहस गरिरहँदाखेरि
प्रचण्डज्यूले राजीनामा नदिने पक्षमा हुनुहुन्छ, उहाँ अडानमा हुनुहुन्छ।
होइन, राजीनामा
होइन
राष्ट्रसभाका मन्त्रीहरू
उहाँले राजीनामा नदिन पाउनुहुन्छ, किन भन्दा संविधानले तपाईँको चाहिँ कल्पना गरेका सबै बाटाहरू अवलम्बन गर्ने प्रधानमन्त्रीलाई तपाईँको चाहिँ छुट छ। संसदीय व्यवस्थामा संसदीय व्यवस्थामा प्रधानमन्त्रीको तपाईँको चाहिँ सबैभन्दा त्यो मुख्य अधिकारै हो।
आज राष्ट्रसभाका मन्त्रीहरू फिर्ता भए, राजीनामा उहाँले बुझाउनु भएन,
त्यस कारणले उहाँले अब तपाईँको चाहिँ संसद के अरे अविश्वासको मतको सामना गर्नुहोला, त्यस पछाडि अझ अगाडि बढेर के के गर्नुहोला त्यो तपाईँको भविष्यमा हेर्दै जाउँला। मैले यहाँबाट तपाईँको चाहिँ त्यो ज्योतिषी हेरिरहने काम गर्दिनँ।
तर उहाँले एक महिनाको समय जुन पाउनु भएको छ,
उहाँको तपाईँको चाहिँ के छ भने तपाईँको हामीले यो धारा 3 अन्तर्गत हुन्छ कि 2 अन्तर्गत हुन्छ भन्ने बारेमा अदालतले, सर्वोच्च अदालतले कोशी प्रदेशमा बोलिसकेको छ, देखाइसकेको छ कि संसदको अर्को बहुमतको सरकार बन्न सक्ने अवस्था रहँदा रहँदै संसदमा अर्को विकल्प हुँदा हुँदै अर्को धारामा जाँदैन भन्ने कुरा भर्खरै सम्मानित सर्वोच्च अदालतले फैसला गरिसकेको कुरा हो। यसको बारेमा उहाँले र मैले यसो धेरै बहस गरेर यहाँबाट जानु पर्दैन। यो देशमा तपाईँका कानुनविदहरू छन्, विज्ञहरू छन्, होइन, त्यसको बारेमा छलफल होला, एउटा विषयले टुङ्गेला, नभए फेरि सर्वोच्च अदालतमा पुग्ला, त्यो विषयमा जाला। अहिलेको तपाईँको चाहिँ मुख्य तपाईँको विषयहरू हामी कम्युनिस्टहरू तपाईँको चाहिँ के हो त भन्दाखेरि एकै ठाउँमा हुँदाखेरि घुन पुतली सबै कुरा तपाईँको चाहिँ जे जे भए पनि ठिकै छ म छोपिदिन्छु भनेर यसो कोटले छोप्ने, अनि अलि पर निक्लिसके पछाडि छ्या छ्या त्यसको जिउमा किरा परेछ भन्ने प्रकारको हिजोदेखिको तपाईँको चाहिँ 16-17वटा कम्युनिस्ट पार्टी एउटा एउटा तपाईँको यत्रो यत्रो झुन्ड लिएर भने नि अलग अलग बस्ने जुन शैली थियो त्यही कुराको उहाँले बीजारोपण गरेर त्यही कुरा गरिरहनु भएको छ, होइन। त्यसमा मलाई त्यतातिर धेरै जानुपर्ने जरुरी छैन, किनभने कमरेड केपी शर्मा ओली यो मुलुकको प्रधानमन्त्री 3.5 वर्ष भइरहँदाखेरि कमरेड प्रचण्ड त्यसको चाहिँ दोस्रो अध्यक्ष हुनुहुन्थ्यो र प्रत्येक बजेट पार्टीभित्रबाट छलफल भएर ल्याएका हुन् र फेरि यो होइन कमरेड, म तपाईँले बोलिन्जाल धैर्यतापूर्वक सुनेको छु है।
भएन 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 भएन
त्यस कारणले गर्दा तपाईँको चाहिँ के छ त भन्दाखेरि सबै बजेटहरू तपाईँका चाहिँ केपी ओली नै यो मुलुकको तपाईँको समृद्धिको नायक हो, जसले ल्याएको होइन सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा सुन्दा त केपी ओलीको मात्रै हो, एमालेको मात्रै हो भनेर उहाँहरूलाई भन्नै बेला बेलामा लाज लाग्छ। तपाईँको समृद्धि, नेपाललाई समृद्धि बनाउने भन्ने कुरा, सारा नेपालीलाई सुखी बनाउने भन्ने कुरा भन्न लाज लाग्छ होइन। समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने, यही चाहनाले राजनीति गर्न लागि र त्यस कारण सुन्नु न,
त्यसो भए माओवादी केन्द्र चाहँदैन त्यो विषय, प्रचण्डज्यू
कार्यक्रम आउनु पर्यो नि सर,
मेरो कुरा सकिँदैन।
चाहनुहुन्न।
समिटले त कार्यक्रम आउनु पर्यो।
41वटा तपाईँका चाहिँ मेगा प्रोजेक्टहरू यो मुलुकमा ल्याउने, यो मुलुकको तपाईँको चाहिँ जननिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली हो। आज तपाईँको मरिङ डाइभर्सन योजना भन्नुहोस्, सुनकोशी मरिङ डाइभर्सन योजना, यहाँ तपाईँको नौबिसेको तपाईँको सुरुङ मार्ग भन्नुहोस्, मेची महाकाली तपाईँको चाहिँ राजमार्गको कुरा गर्नुहोस्, प्रत्येक हस्पिटल एक गाउँमा चाहिँ तपाईँको 15 बेडका गाउँपालिकामा हस्पिटल भन्नुहोस्, गाउँपालिकाको केन्द्र र तपाईँको चाहिँ प्रदेशका केन्द्रहरूमा सदरमुकाममा चाहिँ तपाईँको बाटो पुर्याउने कुराहरू हेर्नुहोस् भन्नुहोस्। यो तपाईँको शिक्षामा लगानी गरेको सबभन्दा ठुलो बजेट। अनि त्यसपछि शिक्षामा प्रत्येक विद्यालय, एक विद्यालय, मेरो कुरा सक्न दिनुहोस्, एक विद्यालय, एक विद्यालय एक नर्स हो, पर्यटन ल्याउनको लागि तपाईँको त्यो कुरा रोक्न सकिन्थ्यो नि त।
तर तपाईँहरूको बजेट भनेकै भ्यू टावरमा भयो, भ्यू टावरका लागि, ठुला भवनका लागि।
प्रधानमन्त्री मात्रै गरेको कुरा होइन नि, सारा तपाईँको चाहिँ नेकपाको सरकार थियो नि, नेकपा एमाले एक्लै गरेको होइन, उहाँहरूको त्यो आक्षेप हो, फुटेर गइसके पछाडिको आक्षेप हो, त्यहाँ तपाईँको चाहिँ त्यो चिजलाई छेकिन नसके पछाडिको आक्षेप हो।
आज एमालेको बजेट भनेको भ्यू टावर बनाउनका लागि उहाँले भन्नुभएको छ। एमाले ल्याउने बजेट।
तपाईँको चाहिँ त्यतिखेर नेकपाको
आक्षेप होइन,
त्यसो भए के छ सर,
कालमा माधव नेपाल पनि हुनुहुन्छ,
तपाईँ
उहाँले भन्नुभएको छ राम्रा कामहरू,
तपाईँको प्रचण्ड पनि हुनुहुन्छ, होइन, झलनाथ पनि हुनुहुन्छ, सबैले
केपी ओली अल्पमतमा
राम्रा काम भएका छन् अहिले।
मिलेर बनाएको कुरा हो नि। त्यस कारणले गर्दाखेरि यी चिज तपाईँका चाहिँ के हो त भन्दा विरोधका निम्ति विरोध गरेका उहाँले उठाइएका कुराको सबै जवाफ जनता मार्फत दिनको निम्ति हामी तयार छौँ। हामी 64मा के थियौँ, हामी जहाँ थियौँ त्यहीँ बस्यौँ, त्यही साइजमा बस्यौँ, त्यही तहको संविधानको हामीले कुरा गऱ्यौँ। हामी तपाईँको चाहिँ 74मा हामी जहाँ आइपुग्यौँ हामीले त्यही अनुसारको हैसियतको हामीले कुरा गऱ्यौँ र आज हामी जहाँ छौँ त्यही अनुसारको र भोलि हामी यो मुलुकको एक्लै समृद्धिको नायक भएर एक्लै सरकार चलाउँछौँ।
तपाईँ शासकीय स्वरूपमा जग्गा किन दिनुभयो?
त्यतिखेर तपाईँको चाहिँ काङ्ग्रेसलाई यताबाट र माओवादीलाई यताबाट हेरिरहँदाखेरि दुईटै दललाई तपाईँको चाहिँ एउटालाई माओवादीलाई देब्रे हातले, काङ्ग्रेसलाई दाहिने हातले तानेर यो मुलुकको समृद्धिमा, यो मुलुकको विकासमा, यो मुलुकको शान्ति प्रक्रियामा ल्याउने पार्टी नेकपा एमाले होइन हो। आज तपाईँको चाहिँ दिल्लीमा गएर वार्ताको भूमिका निर्वाह गर्ने पार्टी नेकपा एमाले होइन, यसको लिडरसिपले गरेको होइन।
यो आजको व्यवस्था कहाँबाट आएको हो? एमाले लडेर ल्याएको हो? तर्क गरेर हुन्छ।
अनि तपाईँको चाहिँ माओवादीहरूले यी सबै गुण आज जङ्गलबाट तपाईँको चाहिँ संसदमा पुर्याउने कामको नेतृत्वको अगुवाई नेकपा एमालेका नेताले नेकपा एमाले गरेको होइन।
एमाले नै गरेको थियो। आज
हामी संविधानको, हामी यो मुलुकको संविधानको रक्षा, यो मुलुकको तपाईँको चाहिँ जनताको हित, राष्ट्रियताको पक्षमा वफादार ढङ्गले चाहिँ खबरदारी गर्ने पार्टी नेकपा एमाले हो।
नेपाली कङ्ग्रेस
बोल्नको निम्ति जे बोले पनि हुन्छ, हामी त्यसमा धेरै तपाईँको टिक्का टिप्पणी पर्दैन, बुझ्नु भएन कि?
यसलाई उहाँले जसरी व्याख्या गर्नुभएको छ नि, जङ्गलबाट ल्याउने कुरा, यी सबै कुरा, यसको फेरिस्ता म बताइदिन्छु कि हामी 57 सालमा गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको निर्वाचन मार्फत नेपाली जनताको समस्या हल गरौँ, गणतन्त्रमा जाउँ भन्दा बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने उहाँकै कमान्डर
आज नेकपा एमाले तपाईँहरूलाई संसदीय राजनीतिमा नेकपा एमाले सिकाएको हो?
सकिँदैन, त्यहीँनिर बुझ्नु पर्यो।
हो, उहाँकै कमान्डर हो। र म तपाईँलाई भन्दैछु, अझै भन्दैछु, सुन्नु,
उद्देश्य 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 क्रान्तिको गर्ने अनि संसदको कुरा गरेर हुन्छ, तर्कको कुरा होइन कमरेड, बुझ्नुहोस्, सिद्धान्तका कुरा बुझ्नु पर्यो होइन।
यस्ता तर्कले हुँदैन, यस्ता कुतर्कले हुँदैन। सुन्नुभयो नि, राजासँग गला जोडेर काङ्ग्रेससँग मिलिजुली भगतमा बसेर आएको गणतन्त्र होइन क्या यो।
उद्देश्य के छ? उद्देश्य क्रान्तिको गरिरहेछौँ, उद्देश्य तपाईँको जङ्गलमा बसेर तपाईँको चाहिँ बन्दुक पड्काउने काम गरिरहेछौँ, अनि तपाईँको चाहिँ हामी गोलमेज सम्मेलनको त्यसैमा आउनुपर्ने, पछि त आइयो त कमरेड, 65 61 62मा आइयो होइन।
समावेशिताका कुरा त माओवादी लगेर ल्याएको विषय होला नि त, होइन? बाबा त्यो पृष्ठभूमि के हो? होइन होइन, त्यो कसको कारणले आयो?
त्यसको अगुवाई र त्यसको नेतृत्व नेकपा एमाले
तपाईँहरूको हैसियत के थियो त्यति बेला? होइन, तपाईँहरूको हैसियत के थियो हामी देखेका होइनौँ,
जुन हैसियत आज तपाईँहरूको खोज्दै
हैसियत त देखिहाल्नु
होइन?
हुनुहुन्छ उहाँहरूले,
होइन।
त्यति बेला राजाले लहरभित्र लहर कुद्दाखेरिको हैसियत के थियो?
त्यस कारणले त्यो त भेटेको
त्यतिखेर ब्याकमा कसले तपाईँलाई सहयोग गरेको थियो?
भए तपाईँलाई पनि कोस्तो, भेटेको भए तपाईँलाई पनि कोस्तो, भेटेको भए मलाई मात्रै होइन तपाईँलाई पनि कोस्तो।
अर्को कुरा सुन्नुहोस्, तपाईँहरूले नि होइन, यही सुन्नु, होइन होइन होइन, तपाईँलाई मैले भने कि संविधान
त्यही हुनाले गर्दाखेरि तपाईँको चाहिँ 19 दिने जनआन्दोलनमा नेकपा माओवादी
पालो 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 आफ्नो पालोमा बोलिदिनु होला, आफ्नो पालोमा बोलिदिनुहोस्।
संविधान सभाको एजेन्डा लिँदा रेड कर्नर नोटिस लगाएर टाउको मूल्य तोक्ने सिग्नेचर कसले गरे?
ठिक छ, उहाँलाई बोल्न
उद्धवजी,
गलत थियो त्यो एजेन्डा, गलत थियो।
हजुर 19
तपाईँहरूको हैसियत आज तपाईँहरूले माओवादी केन्द्रको हैसियत हेरिरहँदा
सुन्नु सुन्नु, त्यो गलत थियो। त्यो सिग्नेचर कसले गरे? शेरबहादुर देउवा र केपी ओली मिलेर गरेका होइनन्? त्यसको साझेदार तपाईँहरू होइन?
हामीले तपाईँ आज हामीले 19 दिने तपाईँहरूले मात्रै ल्याएको 19 दिने जनआन्दोलनमा, 19 दिने जनआन्दोलनमा तपाईँहरू सहभागी नभएको भए तपाईँहरूलाई तपाईँको चाहिँ त्यहाँबाट सहभागी, तपाईँहरू रक्षाको निम्ति तपाईँको सहभागी हुन आउनु जरुरी थियो, त्यस कारणले सहभागितामा आउनु हो।
आज यो परिवर्तन सुन्नुहोस्, आज यो परिवर्तन कसको आधारमा आयो? आज यो परिवर्तन ठिक हुन्छ तपाईँलाई होइन मात्रै भनेका छैनौँ हामीले। 19 दिनको होइन तपाईँलाई मैले एउटा मात्र कुरा के गरेँ भन्दा, हामीले उठाएको एजेन्डा आजको संविधानको अन्तर्वस्तु
त्यस कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँहरूले
पालो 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 आफ्नो पालोमा बोलिदिनु होला,
माओवादी आन्दोलनबाट आएको कुरा हो।
अनि पालो त मेरो पालोमा
तर
म आउँछु।
मैले बोलेको छु, उहाँको पालोमा उहाँलाई बोल्न दिनु न
केआर सिंह सर,
तपाईँले हेर्नुभएको कुरा के देखिन्छ भन्दा, जब रेड कर्नर नोटिस लगाउनु भयो नि, आतङ्कवादी विरुद्ध लगाउनु भयो नि,
होइन। त्यस कारणले हेर्नु
उद्धव सर म आएँ यहाँसँग,
त्यो गलत थियो, एजेन्डा गलत थियो, त्यो माओवादी एजेन्डा गलत थियो।
ल ल ल ल ल ल बोल्नु, मेरो आयो पालो।
बोल्नुहोस्।
तपाईँको चाहिँ त्यतिखेरको संविधान, त्यतिखेरको बाटोको अनुसार हामी जुन राजनीतिक आन्दोलनमा थियौँ र त्यस कारणले गर्दा हामीले पनि गणतन्त्रको तपाईँको चाहिँ यही संसदबाट, यही तपाईँको चाहिँ जनमतबाट हामी पुग्छौँ भन्ने हिसाबले हामी पनि लागिरहेका थियौँ। उहाँहरू छुट्टो राजनीतिक आन्दोलनमा हुनुहुन्थ्यो, हामी छुट्टो राजनीतिक आन्दोलनमा थियौँ।
तर आज जस्तो उद्धव सर
त्यसरी सम्भव छैन कमरेडहरू भनेर हामीले यो राजनीतिक अभियानमा ल्याउने कामको अगुवाई नेकपा एमाले गरेर 19 दिने जनआन्दोलनमा तपाईँको चाहिँ माओवादी र अरू संसदवादी दलहरूको चाहिँ सहयात्रा पछाडि तपाईँको चाहिँ मुलुकमा तपाईँको चाहिँ अनि उहाँहरूले एमालेको हैसियत बराबर हाराहारीमा त दिनु पर्यो नि हजुर भने पछाडि 83 सिट 83 सिट बराबरीमा पारिदिएको होइन।
त्यसपछिको जनमत हेर्नुहोस् न त, 64को जनमत हेर्नुहोस् न त, हैसियत त तपाईँहरूभन्दा डबल त्रिपल रहेछ त।
त जनमत त हेर्दै हुनुहुन्छ त होइन, जनमत त हेर्दै बाबा तपाईँले एकलौटी सरकारै बनाउनुहुन्थ्यो त।
ए काङ्ग्रेस र एमाले को जोड्दा पनि डबल थियो त जनमत, त्यति बेलाको जनमत कुरा गर्दा त हैसियत त बढी हाम्रो रहेछ त त्यति बेला।
अहिले अब तपाईँको चाहिँ के के गर्नुभयो त्यस पछाडि त अनि आयो त, अनि आउँदैछ त, अहिले देख्दै हुनुहुन्छ त हैसियत त, अनि
होइन, अब उद्धव सर, जस्तो उद्धव सर,
हेर्दै जाने कुरा हो।
तपाईँको चाहिँ गर्दै हुनुहुन्छ त हैसियत।
यो क्रान्ति आन्दोलन भनेको यतिमा टुङ्गिँदैन। यो बुर्जुवा व्यवस्थामा छौँ हामी।
टुकिँदैन
समाजवादमा जाने हो भने समाजवादी कार्यनीति चाहियो, समाजवादी योजना चाहियो।
समाजवादी कार्यनीति।
तर केपीको लाइनले त्यता लाँदैन।
अहिले तपाईँले हिँडिरहेको बाटो, अहिले प्रचण्डले हिँडिरहेको बाटो वल्लो कोण र पल्लो कोण तपाईँको कहिले एउटालाई बोकेर कहिले अर्कालाई बोकेर धोका दिएर हिँडिरहेको बाटोले समाजवादी क्रान्ति गर्नुहुन्छ कमरेड?
आज समानुपातिकलाई प्रतिनिधित्व हटाउँदै जाने कुरा जान्छ होइन। तपाईँ अब काङ्ग्रेससँग बोकेर राप्रपासँग गएर र अर्को कुरा भएको समावेशी र समानुपातिकलाई सिद्धाएर, सङ्घीयतालाई सिद्धाएर तपाईँ समाजवादमा जानुहुन्छ
हामी सबैलाई यो मुलुकभित्रका सबैलाई, हामी यो मुलुकभित्रका सबैलाई समेटेर हामी
केआर सर म आउँछु यहाँसँग,
होइन?
नेतृत्व गरेर जान्छौँ।
होइन,
हिजो पनि गएको हो कमरेड, बुझ्नु भएन?
तपाईँले समाजवाद के हो?
हेर्नुहोस्,
समाजवाद भनेको पश्चिगमन हो,
हेर्नुहोस्। अब उहाँहरूले आज धेरै उठाउने प्रश्न भने यो देशमा कम्युनिस्टहरू कम्युनिस्ट नै होइनन्, कम्युनिस्ट नै छैनन्।
हजुर
नेकपा एमालेका अध्यक्षले भन्नुहुन्छ एमाले मात्रै एउटा कम्युनिस्ट पार्टी हो, हामी मात्रै कम्युनिस्ट नेता हो। अब तपाईँहरूले काङ्ग्रेससँग पनि तपाईँहरूको पनि साटगाट सुरु भयो, समीकरण पुरा भयो, अब त कम्युनिस्ट भन्न त नैतिकता चाहिन्छ होला नि उद्धवजी।
होइन, तपाईँले सोधेको प्रश्न तपाईँले उहाँले गरेको प्रश्न जत्तिकै भयो भट्टजी।
होइन, अब यहाँले हिजो माओवादी केन्द्रलाई पनि यहाँले आरोप लगाइरहनुहुन्थ्यो
किन यहाँ सुन्नु न, तपाईँको उहाँ मेरो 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 मैले तपाईँको जवाफ दिँदैछु त। उहाँहरूले काङ्ग्रेससँग तपाईँको चाहिँ हामीलाई यति सिट दिए भनेर सँगै तपाईँको काङ्ग्रेसको र हाम्रो समाजवाद एउटै, काङ्ग्रेसको र हाम्रो बाटो एउटै, काङ्ग्रेसको र हाम्रो टुङ्गो एउटै भनेर
त्यो होइन। तपाईँ पृष्ठभूमि फरक हो।
होइन, त्योभन्दा फरक।
टुङ्गा भनेर होइन, मलाई मेरो समयमा मलाई बोल्न दिनुहोस् है त।
तपाईँको नेताले सुन्नुहोस् न, केपी ओलीले संविधान ध्वस्त गरिसके पछाडि जोगाउन गरेको गठबन्धन हो त्यो।
त्यस कारणले गर्दाखेरि उहाँहरू हिजो 79को निर्वाचनमा तपाईँको चाहिँ साझा घोषणापत्र, एकातिर काङ्ग्रेसको चार तारामा झन्डामा भोट हाल्ने, चार तारामा भोट हाल्ने, अर्कोतिर हँसिया हतौडाभित्रको गोलाकार चिन्हमा भोट हाल्ने।
के सर आउँछु म,
हामी कतिपय
होइन, त्यो गलत थियो भने तपाईँहरू किन जानु पर्थ्यो नि उसो भए? त्यो जनमत त माओवादीको त होला नि त्यो त।
माओवादीका मित्रहरू त के भन्नुहुन्छ भने भोट हाल्नै कति अप्ठ्यारो स्थिति सृजना पारिदिनु भयो भनेर तपाईँको चाहिँ गठबन्धन गरेर, अहिले हाम्रो त सत्ता सहकार्य हो, गठबन्धन गरेर जाँदाखेरि उहाँहरूले तपाईँको चाहिँ कम्युनिस्ट हुनुभयो, उहाँहरू समाजवादी यात्रामा पुग्नुभयो, जसले तपाईँको चाहिँ साझा तपाईँको एजेन्डा होइन, हाम्रा तपाईँका चाहिँ चुनावी घोषणापत्रहरू आफ्नै दलको हुन्छ र नीति कार्यक्रमहरू आफ्नै दलको हुन्छ।
संविधान जोगाउन गरेको कुरा हो
सरकार बनाउनको निम्ति सरकारको सिट पुगेन, संसदको यो गणितीय सिट पुगेन भने त्यसलाई सहकार्य गर्न सकिन्छ भनेर जाँदाखेरि अनि हामी जोडिने, हामी काङ्ग्रेससँग जोडिने साथै चाहिँ बिग्रिन्छ।
अहिले त चलिरहेकै थियो, सिट त पुगेकै थियो नि उद्धव सर, सिट पुगेको छैन र अहिले।
होइन।
हिजो प्रचण्डले
मैले तपाईँहरू के एजेन्डामा जोडिनु भयो भन्ने कुरा भनेको होइन, एजेन्डा भने मैले।
चुनावी एकतासहितको तपाईँको चाहिँ पार्टीमा जाँदा पार्टी चुनावी एकतासहित माओवादी र काङ्ग्रेसको तपाईँको चाहिँ प्रमुख अतिथि को भनेको कान्छाराम तामाङ प्रमुख अतिथि भन्छ।
तपाईँको एजेन्डा के अहिलेको
अनि त्यस भइसके पछाडि अर्को मान्छे तपाईँको चाहिँ त्यस भएपछि माओवादीको बिचरा पोलिट ब्युरो सदस्य हुनुहुन्छ, अनि अतिथि बनेर बोल्दाखेरि तपाईँको चाहिँ उहाँहरूको एजेन्डा मिल्यो, समाजवादको यात्रामा पुग्नुभयो।
होइन?
अहिले हामी राष्ट्रिय सरकारको कुरा गरिरहँदा राष्ट्रिय सरकार बनाऊ, माओवादी पनि यो छाताभित्र आउनु, काङ्ग्रेस पनि तपाईँको काङ्ग्रेस र एमाले मिल्यो ठुलो दलको दुईटा, र
होइन, तपाईँले त्यसको पछाडि
जस्तो उद्धव
त्यस कारणले गर्दा
हेर्नु त कस्तो गलत छ?
सर, अब के सर
राजसभा पनि मिलेर सरकारको तपाईँको चाहिँ अहिले व्यथिति अब ट्र्याकभन्दा बाहिर जान लाग्यो।
होइन, अहिले नेकपा एमालेलाई उद्धव सर,
अब यसलाई तपाईँको चाहिँ सही बाटोमा हिँडौँ भन्दा
कसरी ट्याग बाहिर गयो
नेकपा एमालेलाई अब राष्ट्रिय सहमतिको सरकार, यो देशमा त्यस्तो घडी के आइलाग्यो, सङ्कट के पर्यो, प्रतिपक्षी नै नचाहिने स्थिति। राप्रपासँग नेकपा एमाले मिल्यो, काङ्ग्रेससँग नेकपा एमाले मिल्यो, माओवादीसँग त मिल्दै आएको थियो। अब त्यस्तो सङ्कट चाहिँ के पर्यो भन्नुहोस् त? राष्ट्रिय सहमति किन चाहियो?
सङ्कट
प्रचण्डज्यूले पनि त्यही कुरा उठाउनु भयो, नेकपा एमाले पनि त्यही कुरा उठाउँदैछ,
होइन। तपाईँको चाहिँ हेर्नु नि, तपाईँको हामीले तपाईँको अगाडि नै प्रचण्डलाई 99% मत दिएको होइन संसदमा, राष्ट्रिय सहमतिको सरकार बनाएर तपाईँको चाहिँ चलाउनु, सबैलाई नेतृत्व गर्नुहोस् भनेर पहिलो पटकको मत त प्रचण्डले नै अस्ति भन्नुभयो त 99% ल्याएँ, 87% ल्याएँ, त्यहाँबाट 74 65%मा आएँ भने हो मै हो भनेर भन्नुभयो त।
विपक्षी चाहिएन। सबैभन्दा भाग्यमानी प्रधानमन्त्री मै हो, मैले सबैभन्दा बढी मत।
भने त्यति दिँदाखेरि उहाँले तपाईँको राष्ट्रिय सबैलाई तपाईँको चाहिँ प्रतिनिधित्व गर्ने गरी विकास र समृद्धिको यात्रालाई सुरुवात गरेको भए हुन्थ्यो नि त। हामीले तपाईँको चाहिँ हामीले त्यो कामको अगुवाई गर्छौँ भन्ने साथै के भन्नुहुन्छ एउटा मञ्चमा भने अब यो त म त 5 वर्षको प्रधानमन्त्री हुँ भन्नुहुन्छ। अहिले उहाँले भन्नुभयो, उहाँले भनिदिएर भएन, प्रचण्डले भन्नु पर्यो 5 वर्षको प्रधानमन्त्री 2 वर्ष तपाईँको चाहिँ बाँडेर प्रधानमन्त्री हुने, समृद्धिको 2 वर्षको नेतृत्व प्रचण्डले गर्ने, 2 वर्षको केपी शर्मा ओलीले गर्ने भनेको थियो, 5 वर्षको हुने भन्नुहुन्छ। हो, अब 5 वर्षको हुने पनि तपाईँको चाहिँ गति र तपाईँको चाहिँ थिति मिलाएर गइदिया भए त तपाईँको हुन्थ्यो। हामीले त जे भन्यो त्यही मानिदिएर गएको थियौँ, फेरि न थिति मिल्या छ न गति मिल्या छ। त त्यस कारणले गर्दा अनि अहिले लास्टमा हुन हुन आँटेको थियो, उसलाई बचन झालाई पक्रियो, फलानालाई पक्रियो, चिलानालाई पक्रियो, यी त सब तपाईँका चाहिँ गर्ने तपाईँका अहिले गरे पनि हुन्छ। 4 महिना के गरेको, 1.5 वर्ष के गरेको, तपाईँको केही कल्पना
ए त्यसो भए यो सबै उहाँहरूको देखावटी मात्रै हो।
होइन?
नगर्नुहोस्, केही हुनेवाला केही पनि थिएन।
यो 4 महिनामा काङ्ग्रेस कहाँ जानुपर्ने कारण के आयो भन्नुहोस् नि त?
हेर्नुहोस् तपाईँको त्यो कारणले गर्दाखेरि
के एजेन्डा हो भन्दा त्यो त बुझियो होइन?
हस् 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 के सर,
उहाँले जसरी भन्नुभयो नि 4 महिनामा आज काङ्ग्रेस कहाँ पुग्न पर्ने एजेन्डागत हिसाबले उहाँले के भन्नुभयो भन्दा जब संविधान संशोधनका कुरा सहित पृष्ठभूमिमा राखेर आउनु भएको छ। हिजो हामीले काङ्ग्रेससँग गरेको गठबन्धन के हो भन्दाखेरि संविधान जोगाउनका निमित्त गरेको हो। जुन संविधानमाथि केपी ओलीले धावा बोल्नुभयो त्यही संविधानलाई जोगाउनका निमित्त हामी होइन, म तपाईँलाई भन्दैछु त्यसको पृष्ठ होइन, म भने मैले त त्यसलाई भन्न दिनुहोस् कि हामीले संविधानलाई जोगाउनका निमित्त हामीले गठबन्धन गरेका हौँ।
आज त्यही संविधान संशोधन जोगाउन उहाँहरूको पनि गठबन्धन छ, उहाँहरूको समीकरण छ।
आज केपी ओलीले संविधानमा भएका समानुपातिक समावेशी सिद्धान्तहरूलाई संशोधन गर्ने
जे गरी भने नि प्रधानमन्त्री चाहिन्छ भनेर बारदली पुग्यो होइन।
शर्तमा उहाँहरू के शर्तमा के गर्नु भएको छ त भन्दा आज काङ्ग्रेससँग सहकार्य गर्नुभएको छ। जबकि मान्नुहोस् कि हिजो नेकपा हुँदा अथवा वाम गठबन्धन गर्दा आउँदाखेरिको 2/3 नजिकको जनमत थियो, सकारात्मक हिसाबले समाजवादी क्रान्ति होइन गरेको भए त त्यति बेलै गरे भए हुन्थ्यो।
त्यति बेला काम गर्न सकिन्थ्यो,
आज काङ्ग्रेससँग मिलेर अझ संविधान संशोधन गर्ने कुरा त्यो पनि के हो त भन्दाखेरि समानुपातिक र समावेशितालाई चिरहरण गर्ने गरी उहाँहरूले गरेको जुन कुरा छ यो पक्षगमनकारी कुरा हो।
तर यो देशमा अब सानातिना दोकानहरू झेली झम्टाहरू धेरै भए, अब यो दोकान बन्द गर्नुपर्छ, अब ती झेली झम्टालाई बन्द गर्नुपर्छ। अब यो देशको दुईटा ठुला पार्टी भनेको काङ्ग्रेस र एमाले मात्रै हो, मुख्य प्रतिस्पर्धाका रूपमा आउनुपर्छ। केपी शर्मा ओलीले बारम्बार भनिरहनु भएको छ।
होइन। काङ्ग्रेस र एमाले प्रतिस्पर्धा पनि नगरेका हुन् र गरेका होइनन् र। 47देखि तपाईँले हेर्नुहोस् त 65 63 बिचको सत्ता कसको? एक छत्र उहाँहरू हो कि होइन?
होइन, उहाँले
तिनीहरूले निकास दियो त।
त्यसले मात्र दिन त रहन्छ। त्यसकारण कुरा के होइन भन्दा उहाँहरूले जसरी बुझ्नु भन्नुभएको छ नि, जुन समृद्धिको कुरा, विकासको कुरा, त्यो हिजो राजतन्त्र हुँदा पनि थियो, सीमित वर्गको लागि थियो, सीमित व्यक्तिहरूको लागि थियो।
तर अहिले जस्तो पियर सर,
तर सामाजिक न्यायसहितको समृद्धि, सामाजिक न्यायसहितको विकास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूमा प्राथमिकता कहिले भयो त? भ्यू टावरकोदेखि लिएर ठुला ठुला के हो त भन्दाखेरि तपाईँका एयरपोर्टहरू आवश्यकता भन्दा मैले भने पोखराको एयरपोर्ट गलत किन चाहियो धेरै एयरपोर्ट, होइन?
त्यो उहाँले भन्नुहुन्छ आवश्यकता अनुसार बनाइएको पर्यटन देशमा,
त्यो कमिसन खानको लागि के गरियो त भन्दाखेरि यस्ता खालका ठुला जसले जनताको जीवनस्तरमा तत्कालको प्राथमिकता नपर्ने कुराहरू तत्कालीन प्राथमिकतामा त राख्नु पर्यो नि त। पहिला शिक्षा, स्वास्थ्य, रोजगार यिनी होला नि प्राथमिकताको कुरा त।
त्यही कुरा तपाईँहरूले नराखेकै कारण माओवादी, त्यही कुरा तपाईँहरूले नराखेकै कारण आज काङ्ग्रेससँग जानु पर्यो उहाँले भन्नु भएको छ।
तर के छ त भन्दाखेरि उहाँहरूले भ्यू टावर बनाउनु भयो, देशैभरि भ्यू टावर बन्यो। भ्यू टावरमा आएको सुन्नुहोस्, भ्यू टावरमा आएका खर्चलाई हेर्नुहोस् त, त्यो शिक्षामा हाले भए हुन्थ्यो नि त, स्वास्थ्यमा हाले भए हुन्थ्यो नि त, होइन?
उहाँले भन्नुभएकै कुरामा ठिक छ। शिक्षा, स्वास्थ्य र रोजगारको कुरा नभएकै कारणले अहिले
सरकारीकरण गरे भए हुन्थ्यो नि त। आज उहाँहरूका मान्नुहोस् कि ल, नेकपा एमालेका मान्छेहरू कति निजीकरण सुन्नु त?
पढिरहेका विद्यार्थीहरू एसईमा कति पर्सेन्ट ल्याए उहाँलाई सोध्नुहोस् त, थाहा छ नि?
बाबा तपाईँ त निजीकरणमा गएकाहरूको चाहिँ हेर्नुहोस् त, होइन?
अहिले ल्याएको पर्सेन्टेज थाहा छ नि कमरेड, अहिले कति पर्सेन्ट ल्याए?
त्यो प्रचण्डले पढाउने कुरा होइन होला नि त, त्यसको त कर्मिक रूपमा आएको कुरा होला नि, होइन?
अनि त्यस कारणले गर्दा यसको अगुवाई कसरी भइरहेको छ यो कुरा त होला नि।
होइन, तपाईँलाई मैले भने कि प्रचण्ड आएको 18 महिना भयो, प्रचण्डले पढाउने हो र?
स्वास्थ्यमा कति पर्सेन्ट छ हो?
त्यो त निरन्तर रूपमा पुरानो ब्युरोक्रेट, पुरानो कर्मचारी तन्त्र देख्नु भएको छ नि त, देशको कर्मिक रूप हो नि त,
त्यस कारण हो आफ्नो कुरामा आए पछाडि राख्ने कुरा उहाँहरूले यही हो, पुरानो ब्युरोक्रेट, पुरानो तन्त्र तपाईँको चाहिँ फेर्नको निम्ति त उहाँलाई कसले रोक्यो?
होइन? होइन त, तपाईँ यो कुरा के हो त?
18 महिना त कसैले रोकेन।
ए बाबा, तपाईँको एउटा भ्रष्टाचारलाई छोप्दाखेरि तपाईँहरू चाहिँ दौड्नु भएको छ, अरू कुरा हुन्छ अझ।
योभन्दा अगाडि पनि पटक पटक प्रधानमन्त्री। त्यस कारणले गर्दा उहाँहरूको के हो भने विकास र समृद्धिको।
जब भ्रष्टाचार छोप्दाखेरि रक्षकलाई दौड्नु भएको छ,
उद्धव सर, रवि लामिछानेज्यूले भन्नुभएको छ गृहमन्त्रीका रूपमा अब दुईटा फाइल खोल्दै थिए, टिकापुर जग्गा प्रकरण, गिरिबन्धु, भुटानी शरणार्थी, रातारात यो समीकरण यो भयो, नयाँ समीकरणमा आयो।
रवि लामिछानेलाई सोध्नु न, किन अहिले उहाँहरूको राजीनामा दिँदै हुनुहुन्छ, उहाँहरू मन्त्रीबाट किन छोड्दै हुनुहुन्छ? फाइल खोल्यो भने 30 दिनभित्र पनि जनताले त देख्छन् नि।
तपाईँ हेर्दै हुनुहुन्छ, किन आत्तिनु पर्यो?
जनता मलाई बोल्न दिनुहोस् न, तपाईँले बोलिन्जेल धैर्यता गर्न सक्नुहुन्छ, तपाईँले बोलिन्जेल मैले तपाईँको चाहिँ बोलेको छुइनँ है कमरेड।
होइन, आत्तिनु पर्दैन, खोल्छ भनेरै भाव
त्यस
उद्धव सर, उहाँले भन्नु भएको छ एक
यो
कारणले 30 दिनभित्र बस्नुहुन्छ उहाँ, 35 दिन बस्नु होला, जति दिन बस्नु होला।
महिनामा खोलेर देखाउने हो अब।
रवि लामिछाने पहिलापटक के भन्नुभयो, म गएको 24 घन्टाभित्रमा। हामीले त के ठान्यौँ भने त्यो के अरे नायकी के भन्ने भारतीय फिल्मको चाहिँ स्टाइलमा 24 घन्टामा रातोरात तपाईँको चाहिँ आमूल परिवर्तन हुने भयो क्यारे भन्ने हामीले सम्झ्यौँ। त्यसो भए पछाडि उहाँको तपाईँको चाहिँ 4 महिनामा उहाँ तपाईँको चाहिँ गृहमन्त्री त भएर बस्नुभयो। त्यसो भइसके पछाडि उहाँको फेरि तपाईँको चाहिँ के आयो त भन्दा होइन, त्यो फाइलहरू त बनाएकै रहन्छ, तयार गरेकै रहन्छ, त्यो फाइल तयार गर्नै टाइम लाग्ने रहेछ। उहाँले बोलेको त्यही होइन अस्ति संसदमा, अनि त्यो फाइल तयार गरेर ल्याउँदा ल्याउँदै पो टाइम लाग्ने रहेछ भन्नुभयो रवि लामिछानेले। अब यस्ता झुटका खेतीहरू तपाईँको चाहिँ के छ त भन्दा हामी यो मुलुकमा तपाईँको चाहिँ के छ त भने हिजो संविधान संशोधनको कुरा के हो भने न माओवादी बाहिर बसेर, न काङ्ग्रेस बाहिर बसेर, न एमाले बाहिर बसेर, मधेसवादी, किन भन्दा सबैको यो आन्दोलनमा तपाईँको चाहिँ यो तपाईँको परिवर्तनमा कन्ट्रिब्युसन छ, योगदान छ।
तर एमालेलाई थाहा रहेछ त, एमालेलाई उहाँसँग रवि लामिछाने
त्यस कारणले गर्दाखेरि यस कारणले यिनीहरूलाई होइन, रवि लामिछानेहरू त पछि तपाईँको सस्तो बेसामा कसैले तपाईँको चाहिँ यो मुलुकमा कहिलेकाहीँ के भएको छ भने यही मुलुक राजधानीभित्र कृष्णप्रसाद भट्टराईलाई हराउने, नानीमैया दाहाललाई जिताउने जनता पनि भएको मुलुक तपाईँको रवि लामिछानेले कसरी जितेर आउनुभयो, अब अरू अरू तत्त तपाईँका स्वतन्त्रहरूले कसरी जिते म
तर बोकिरहनु पर्ने स्थिति आज नेकपा एमालेलाई। तर अहिले जुन काङ्ग्रेससँग तपाईँहरूले
होइन, त्यो छोडौँ।
त्यतातिर धेरै जान्न, अलि दिन पछाडि त्यसको रिजल्ट देखिन्छ।
होइन उद्धव सर, अहिले जुन काङ्ग्रेससँग तपाईँहरूको साँठगाँठ सुरु भएको छ त्यही काङ्ग्रेसले हिजो आरोप लागेको होइन, रवि लामिछाने बचाउन लागेको नेकपा एमाले हो, रवि लामिछाने काम गर्नै नदिने नेकपा एमाले हो।
हजुर,
सहकारी प्रकरणदेखि लिएर जीबी राईदेखि लिएर
हामीले कसैलाई होइन, त्यसो भए किन आज काङ्ग्रेसलाई सोध्नु नि, यो प्रश्न त मलाई होइन नि, काङ्ग्रेसलाई सोध्ने हो। हामीले कसैलाई गलत गर्नेलाई बचाउनको निम्ति न हिजो अहिले हामीले प्रधानमन्त्री प्रचण्डलाई भन्यौँ, न हिजो रवि लामिछानेलाई भन्यौँ, न कोही काङ्ग्रेसलाई भन्यौँ। जसले गलत गरेको छ हाम्रो प्रधानमन्त्रीले त खुले, हाम्रो अध्यक्षले हो, हाम्रो अध्यक्षले तपाईँको संसदको हलभित्र तपाईँको चाहिँ हलमा बोलेर स्पष्ट तपाईँको चाहिँ आधा घन्टा एक घन्टा बोलेर भन्नुभएको छ कुन कुन गलत भएका छन्, बेथिति गरेका छन्, कसले भ्रष्टाचार गरेको छ, कति सालदेखिको फाइल खोल्ने हो, त्यो सबै खोल, यथार्थमा ल्याऊ भनेर कहाँनिर सहयोग पुर्याउनु पर्छ नेकपा एमालेको हो। हामी त गौडा गौडामा बसेर भ्रष्टाचारी उम्किन्छ, समाउनको निम्ति पहरेदार बस्नुपर्छ भने नि नेकपा एमालेका कार्यकर्ताहरू त तयार छन्, हामी त्यो बस्छौँ यो मुलुकलाई समृद्धिमा लैजानको निम्ति भनेको हो। आज तपाईँको चाहिँ अब काङ्ग्रेस किन आयो, काङ्ग्रेसलाई सोध्नुहोस्। हामी कसैलाई मिथ्या आरोप लगाउँदैनौँ।
सक्नेले खोल्ने र देखाउँदा हुन्छ। त्यसमा तपाईँको चाहिँ हामी कसैलाई जोगाउनको निम्ति होइन, मुलुकको समृद्धि र मुलुकको विकासको निम्ति संविधानका केही चिजहरू, निर्वाचन प्रणालीका केही चिजहरू व्यथितिपूर्ण, यसले तपाईँको यो मुलुकलाई समृद्धिमा लैजानको निम्ति बाधक बन्यो, त्यसलाई सच्याउँ, त्यसलाई संशोधन गरौँ र अगाडि जाउँ भनेर हामी आयौँ।
त्यसो भए अब केआर सिंह सर, हस् हस् केआर सिंह सर, अब उहाँले भन्नु भएको जस्तो एउटा सिटको हिसाबले तेस्रो दलले यो मुलुक चलाउँछ भने उसले के काम गर्छ भन्ने प्रश्न अहिले पनि धेरैले उठाइरहेका छन्। अब देशका दुई ठुला पार्टी एक ठाउँमा आइसकेपछि अब यी जति पनि फाइलका नाम लिएका छौँ, फाइल खोल्ने नखोल्ने विषयमा देश समृद्धि 100 दिनभित्र उहाँहरूले साँच्चै जनता र देशका लागि काम गरेर देखाउनुहुन्छ?
यस्तो छ, हामीले एकचोटि यो 18 महिनाको जुन खालको काम गरेको छ यो सरकारले, त्यो ऐतिहासिक छ
1 2 3 भन्दैन न, के के खालको काम गरेछ तपाईँको
होइन। ल ल
भनिदिनुहोस् त, 1
भन्नुहोस् न।
ल
2 3 ल।
1 2 3 4 5 भनेर भन्दैन न, के के गरेछ त्यस्तो जनताले पत्याउने सुन्ने गरी चाहिँ के के गरेछ भन्दैन न।
म 1 2 3 तपाईँलाई म भनिदिन्छु, सुन्नुहोस् है। भ्रष्टाचार नियन्त्रण समृद्धिका सुन्नु होइन, जनताले सुन्ने गरी नै म भन्छु तपाईँलाई। सुन्नुहोस् कि नेपालभित्र भएका खास गरेर करप्सन नेपालको सबभन्दा दुश्मनको रूपमा आएको करप्सन हो। नेता ब्युरोक्राटहरू मिलेर गरेका जुन करप्सनहरू छन्, जुन कुरा चाहिँ हामीले स्टार्टमा ललिता निवासबाट सुरुवात गऱ्यौँ, त्यस पछाडि तपाईँ नक्कली भुटानी शरणार्थीको विषयमा पनि जगजार विषय छ, 60 किलो सुनकाण्डको विषय क्लियर छ होइन, त्यो भित्र जो जो आएका छन् होइन। तपाईँले हेर्नुहोस् अर्को कुरा, यो पशुपतिमा सुनको ज्वेलरी लाउने काण्डभित्र पनि प्रधानमन्त्रीहरूकै कुरा देखिएकै छ होइन, पूर्व प्रधानमन्त्रीको कुरामा गिरिटी मन्त्रीको विषयमा होइन।
त त्यहाँ निकाल्नु भयो त, बोल्नको लागि बोल्ने कुरा त अर्का होला नि।
अब तपाईँहरूले निकाल्नु होला नि त, हामीले त कोसिस गरिरहेका छौँ होइन, कोसिस गरिरहेका छौँ होइन।
त्यहाँ भेटिए त, भेटिए होइन नि, भेटिए त। जलहरीको तपाईँको पशुपतिको जलहरी खोलेर हेर्दा सुन तपाईँको चाहिँ गाल्दाखेरि पाइए त, पाइयो त।
बाबा होइन, कम भएको देखिएन, कम भएको छ त भनिरहेको छ त त्यहाँ।
तपाईँले लाएको औँठी पनि लिएर गएर अहिले गाल्नुभयो भने तपाईँको चाहिँ केही 2 लाल घट्छ कमरेड।
अब अर्को सुन्नुहोस्, अब तपाईँलाई भन्दैछु मैले, अर्को टेरामेक्सको विषयमा पनि अहिले मुख्य सचिव लगायतका मान्छेहरू गएका छन्।
तपाईँको चाहिँ आरोपका निम्ति आरोप नलगाउँ।
यो पनि अहिले के हो त भन्दा दुईवटा मन्त्रीहरू आउने अवस्था थियो, यसले कहाँ पुग्छ होइन होइन।
तर सरकारले सरुवा गरेर देखाइदियो।
अब हेरौँ, त्यो त देखियो नि त स्थिति त, मैले भने नि त यिनै कारणले यति अम्निकाण्डको विषयमा तपाईँले सुन्नुभएको छ होइन।
मुख्य सचिव यसो पनि भन्दैन न, मुख्य सचिव अख्तियारले समातो अनि मुख्य सचिवलाई फेरि हामीले हुँदै नभएको पद सिर्जना गरेर अर्को आयोग बनाएर लग्यौँ, त्यो पनि भनिदिनुहोस् न।
अर्को कुरा सुन्नुहोस्, अर्को कुरा यति अम्नीको कुरा भयो, स्वास्थ्य सामग्री खरिदको कुरा सुन्नुहोस्, स्वास्थ्य सामग्री खरिदको विषयमा पनि प्रश्न क्लियर छ, को जोडिया छ त्यहाँ पनि क्लियर देखिन्छ होइन।
जनताले प्रश्न गरेका कुरा छ नि।
सहकारी ठगीभित्र पनि के हो त भन्दा सबभन्दा बढी ठगी गर्नेहरू मध्ये रवि लामिछानेको एउटा ठाउँमा जोडिए तापनि सबभन्दा बढी भनेको काङ्ग्रेस र एमालेकै मान्छेहरू त्योभन्दा दसौँ गुणा होइन, दसौँ बिसौँ सहकारीहरू ठगेर अहिले कहाँ कहाँ छन्, अहिले बल्ल लालीगुराँस अस्ति मात्रै छपिया छ, त्यो प्रक्रियामा जाँदै थियो होइन। अर्को कुरा हामीले मिटर ब्याजको सन्दर्भमा देशमा सबभन्दा खतरनाक कुरा के थियो त भन्दा सामन्तवादको जरो जुन मिटर ब्याजको रूपबाट अगाडि आएको थियो त्यसलाई अनेक होइन हामीले के गर्यौँ त भन्दाखेरि अनियमित रूपमा आएको त्यो लेनदेनको विषयलाई कानुन बनाउने रूपबाट राहतको विषय बनेको छ। बिचमा तपाईँको कृषिसँग रिलेटेड कुराहरूमा तपाईँको किसानहरूको विषयमा पनि होइन 52 करोड गत वर्ष 52 करोड हामीले भुक्तानी बुझाएको छ होइन।
अहिलेसम्म उखु किसानले चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो भुक्तानी पाएको छैन, भुक्तानी पाएको छैन त्यो पनि भन्दैन न।
गत वर्ष
भुक्तानी नपाएर तपाईँको चाहिँ के अरे उसमा माइतीघर मण्डेलामा
सुन्नु तपाईँलाई मैले भने 52 करोड गत वर्ष गर्यो, त्यो
हेर्नुहोस् त,
28 दिन अनसन
त त्योभन्दा
अहिले प्रश्न
बसे होइन।
अगाडिदेखि नै आएको विषय हो,
एक
चाहिँ कहाँबाट आउँदैछ भने
आएको छ होइन।
महिनाको लामो तपाईँको चाहिँ मिटर ब्याजीहरू पैतालामा ठेला उठाएर हिँड्दै हिँड्दै आए।
होइन, तपाईँले कानुन कसले बनायो र सबभन्दा बढी एमालेका मान्छे मिटर ब्याजमा संलग्न छन्, तपाईँले त्यो कुरा
तपाईँका यी पनि कानुन बनाएर कार्यान्वयन गर्नु पर्यो नि, कार्यान्वयन गरेर देखाउनु परेन,
एमालेका
गर्नुहुन्छ,
आँखा छारो हाल्ने
मान्छेहरू मिटर ब्याजमा सबैभन्दा बढी एमालेकै मान्छेहरू।
सबभन्दा बढी यो कुरा गर्नुहुन्छ अहिले तक रिलेटेड मान्छे छन्, त्यो त प्रक्रियामा आएको छ बाबा, किन आत्तिनु पर्यो अहिले?
होइन। कारवाही गर्नु क्या, हामीले एमाले बिमाले भनेको छैन, कारवाही गर्नु भनेको छ क्या, कारवाही गर्नु एमाले बिमाले। त्यहाँका तपाईँको
कानुन बनाइदिउँ हामीले, अरू कुरा छोड्नुहोस् न, कानुन बनाइदिउँ, अब कानुनको आधारमा कारवाही हुन्छ।
कानुन
कानुन बनाएको थियो यत्रो वर्ष तक
सत्तामा हुँदा तपाईँको कारवाहीको प्रक्रिया अगाडि
बनायो त हामीले त 18 महिना कुरा गऱ्यौँ नि त होइन।
त्यसमा के सर, आज यहाँ हेर्नुहोस् प्रश्न कसले उठाइरहेछ
बन्दैन।
अर्को कुरा सुन्नुहोस्,
भने अहिले सत्तारूढ गठबन्धनमै रहेको केही दिन अगाडिसम्म नेकपा एमाले र माओवादी केन्द्र सत्तामै थियो, तर एमाले खुसी छैन।
म तपाईँलाई फेरिस्ता भन्दैछु मैले होइन। अर्को कुरा राजधानी लगायतमा सुन्नुहोस्, तपाईँ सरकारी कामकाजमा जाँदाखेरि जुन खालको भिडभाडको हुने कुरा थियो त्यसलाई चाहिँ एक प्रकारले विद्युतीय प्रणालीमा सिस्टममा लाने ढङ्गबाट निर्णय भएर काम गरिरहेका छन्।
एमाले
अति आवश्यक कामकाज जुन सरकारी कामकाज छन् त्यसलाई बिदाको दिन पनि काम गर्ने गरी निर्णय भएको छ होइन। तपाईँको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आम मजदुरहरूलाई जोड्ने कुरा गरेको छ होइन, सुरुवात गरिरहेको छ होइन।
योगदानमा आधारित सामाजिक सुरक्षा कोष कसले सुरुवात गरेको? 2067मा हामीले नै सुरुवात गरे होला नि।
कार्यान्वयन कसले गर्यो भन्ने हो क्या हजुर, कार्यान्वयन कसले गर्यो होइन।
तपाईँको भनिदिनु न, कार्यान्वयन त त्यहाँबाट सुरु गए पछाडि कार्यान्वयन हुन्छ। तपाईँ यहाँबाट बाटो खने पछाडि न मोटरसाइकल चलाउनुहुन्छ, बाटो खनेपछि न मोटरसाइकल चल्दै जान्छ।
त्यो भएको हुनाले अब मालपोतदेखि लिएर शैक्षिक कार्यान्वयनमा होइन भएका कामहरूलाई गरिरहेको छ। यो ढङ्गबाट हामी
त्यस कारणले सुरुवात त तपाईँको चाहिँ गरे पछाडि कार्यान्वयन हुँदैछ।
त्यसमै अब अन्तिममा केशव सर, अब माओवादी केन्द्र प्रतिपक्षीको भूमिकामा लगभग जाने निश्चित देखिन्छ। अब प्रतिपक्षीको भूमिका कस्तो हुन्छ माओवादी केन्द्रको भन्नुहोस्। संविधान संशोधनको कुरामा तपाईँहरूले भन्नुभएको छ हामी आगो बाल्छौँ, यो हुन दिन्नौँ, समानुपातिक समावेशी हामीले ल्याएको,
हामी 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 यस्तो छ, यो त उहाँहरूले लिने एजेन्डा उहाँहरूले लिएर जानुहुन्छ, प्रतिपक्षले आफ्नो एजेन्डा लिएर आउँछ। हाम्रो एजेन्डा क्लियर छन्, हामीले यो संविधानभित्र पनि अपुग्ता छ भनेर हामीले यो संविधानभित्र पनि के गरेका छौँ त भन्दाखेरि असहमति जाहेर गरेका छौँ।
तर प्रतिपक्ष हराउने स्थिति आउँछ।
शासकीय स्वरूप लगायतका विषयहरू हाम्रा 25वटा पहिले पनि नोट अफ डिसेन्ट छ। यो विषयलाई हामी के गर्छौँ त भन्दाखेरि हाम्रो राख्छौँ, होइन?
तपाईँहरूले भनेको शासकीय स्वरूप अहिले तत्काल नेपालमा ल्यायो भने एउटा स्वतन्त्रले आगो बालिरहँदा प्रधानमन्त्री कार्यकारी दियो भने एउटा लठियत प्रधानमन्त्रीमा आउँछ, दलको नेता प्रधानमन्त्री आउँदैन।
तपाईँलाई होइन हो, यही हो भएको, यही हो भएको कुरा के छ भन्दा सुन्नु, जो आउँछ हो यही डर छ क्या तपाईँहरूलाई, भएकै कुरा यही हो।
कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्न। त्यतिखेर मुलुक कस्तो स्थितिमा जाला, कस्तो स्थितिमा जाला?
जसले करप्सन गरेको छ, अनियमितता गरेका छन्, यी मान्छेहरू के हुन्छ त भन्दा नयाँ मान्छे आयो भने त कोच्छ भित्र लगाएर जोगिनको लागि के गर्नुहुन्छ त उहाँहरू लडिरहनु भएको छ।
तपाईँले बोल्ने कुरा होइन, त्यहाँभित्र यो कुरा ठुला दलका नेताहरू कमरेड प्रचण्ड, शेरबहादुर देउपा लगायतका ठुला दलका शीर्ष नेतृत्वहरूले विश्वास गरेको
यिनै मात्रै आउनुपर्छ भन्ने छैन कि हजुर,
त्यसो भए उहाँहरू प्रधानमन्त्री बन्न पाउनुहुन्न।
हो। बालेन
यिनै मात्रै आउनुपर्छ भन्ने छैन।
र हर्क साङपाङहरू ल्याएर हेर्नुहोस् न त, मुलुकको नेतृत्व गर्लान्?
अहिलेको होइन, तपाईँले एउटा कुरा के भन्नु, यही हो तपाईँहरूको डर, यही हो त्रास तपाईँहरूलाई भएको।
यही होला, यही होला। तपाईँहरूले भनिरहेका कुरा आज तपाईँको चाहिँ भारतीय दलालहरूले अतिभन्दा अति तपाईँको पैसा खर्च
जसले गडबड गरेको छ नि, जसले गडबड गरेको छ
त्यसो भए उद्धवजी, कोही स्वतन्त्र व्यक्ति प्रधानमन्त्रीका रूपमा आउनु,
गरिरहँदाखेरि यो मुलुक चाहिँ तपाईँको चाहिँ अनाधिकृत रूपमा तपाईँको भूपरिवेष्टित मुलुक त्यहाँमाथिबाट राजनीतिक रूपमा सिन्डिकेट बनाएर राख्छ भारतले।
सिन्डिकेट लाउन खोज्दै हुनुहुन्छ उहाँहरू, परिवर्तनप्रति होइन, जनताको आकाङ्क्षाप्रति उहाँहरू कुठाराघात गर्न खोज्दै हुनुहुन्छ।
उहाँहरूलाई यो कुराको हेक्का छ। संसदीय राजनीतिभित्रको हेक्का गर्नुहोस् कमरेड, हेक्का गर्नुहोस्।
त्यसो भए देश बनाउने हुटुटी भएको
अझै
हामीले संसदीय
प्रधानमन्त्री।
सञ्चालनका कुराहरू।
भनेका छैनौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ भनेका छौँ।
त्यस कारणले प्रत्यक्ष निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचन प्रणालीभित्र
संसदीय व्यवस्थाले यही गरौँ। देख्नुभयो नि, यत्रा काण्डहरू देखियो नि त, यो तपाईँहरूको धरामुनिवाला छ।
हामी पनि हो, तर मुलुकको सचेतनालाई, मुलुकको जनतालाई सचेत बनाएर विकास गरेर तपाईँको चाहिँ त्यो अवस्थामा पुर्याएर जनताले आफ्नै आफ्नै बल बाहुले तपाईँको आफ्नो प्रतिनिधि चाल्न सक्ने अवस्थामा जाने हो।
के हो सचेतना भन्या? करप्सन र भ्रष्टाचारबाट चुरुम्म डुबिसके पछाडि नयाँ अब प्रत्यक्ष निर्वाचित गर्ने मान्छे आउँछ, नयाँ मान्छे आउँछ, त्यसले कोच्छ नि त भित्र लगाएर, रोक्न त पाइँदैन।
आजको अवस्थामा तपाईँ अहिले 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 उहाँलाई सोध्नुहोस् त, अहिले तपाईँको सिडिओ हटाएर मुख्यमन्त्रीलाई नागरिकता, मुख्यमन्त्रीको कार्यालयबाट नागरिकता दिने सुरुवात गरोस् त, भारतीयहरू कति लाख आउँछन्? यो कुराको ज्ञान, यो कुराको हेक्का राख्नुहोस् कमरेड।
त्यसो भए उद्धवजी, अब अन्तिममा जाँदा जाँदा यहाँले
अहिले त मुलुक बचाउने कुराको हिसाबले यो काम भइरहेको छ।
भन्नुभयो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आएको खण्डमा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू प्रधानमन्त्री बन्न पाउँदैन,
मुलुक त बचिसक्यो त हो, त्यसकारण गर्नुहुन्न।
पाउलान्, पाउने होइन, हामीलाई
त्यसकारण उहाँले नै प्रधानमन्त्री बन्नु छ, देश चलाउनु छ।
उहाँहरूलाई के पनि चाहिएको छ, उहाँको कबरमा के हो त
तपाईँले
होइन, केआर
अनियमितता गरिरहन पर्ने
अर्को
सरले अघि प्रश्न।
छ,
अर्थ नलगाउनुहोस्। हामीलाई प्रचण्ड, शेरबहादुर देउपा, केपी शर्मा ओली नै प्रधानमन्त्री चाहिएको होइन, तर योग्य असल पात्र दलभित्रबाट प्रधानमन्त्री बन्ने स्थिति या राष्ट्रपति बन्ने स्थिति हुन्छ कि हुँदैन? दलीय हिसाबमा तपाईँको चाहिँ उहाँले भोगेका, उहाँले देख्नु भएको छैन।
त्यो त व्यवहारमा जान पर्यो नि त।
हामीले तपाईँको चाहिँ एउटा यही मुलुकका जनता हुन अघि पनि मैले भने नि, नानी मुङ्गा दाललाई नै देखाए कि जिताए, कृष्णप्रसाद भट्टराईलाई नै हराए। यस्तो प्रकारको तपाईँको चाहिँ हामीसँग भारतीय छिटा परेको, छिमेकीहरूको छिटा परेको, विभिन्न ढङ्गले तपाईँको चाहिँ नियन्त्रित गरेर, नियन्त्रित जनमतलाई चाहिँ नियन्त्रित गरेर विदेशीहरूले राखेको अवस्थामा हामी यदि त्यो अवस्थामा गयौँ भने हाम्रो यहाँको शासन फिजीकरण हुन्छ। अनि त्यतिखेर तपाईँको चाहिँ बारदलीमा गएर प्रचण्डले केपी ओलीलाई गल्ती गरिएछ नि कमरेड, ओहो बर्बादै भएछ भनेर, अनि मने गल्ती भएछ भनेर हिँड्नुको विकल्प रहन्छ।
यस्ता सम्भावनाको कुरा ल्याएर अर्थ छैन क्या, होइन त? यो मुलुक त यस्तो हो। तपाईँहरूलाई त राजतन्त्र पनि छोड्ने मन थिएन, बाध्य भएर के गरियो त भन्दाखेरि जनयुद्ध र जनआन्दोलन ल्याइदियो।
हस्
हेर्नुहोस्, तपाईँहरू त त्यही राजा खोज्नुहुन्छ क्या अझै पनि, अरू जनताबाट आएको मान्छेलाई ज्ञानी भयो भने त कुछ नि भयो।
हामीले 19 दिने आन्दोलनमा नगएको भए त, हामीले 19 दिनमा आन्दोलन नगएको भए त तपाईँहरू
हेर्नुहोस्, यही हो तपाईँहरूको उठा।
हस्, कार्यक्रममा आइदिनु भयो,
ज्ञानेन्द्रसँग
अन्तत ज्ञानेन्द्र पथमा तपाईँहरू
आफ्नो अमूल्य समय दिनुभयो।
गठबन्धन गर्दै हुनुहुन्थ्यो त ज्ञानेन्द्रसँग।
जानुभयो, ज्ञानेन्द्र पथमा जानुभयो तपाईँहरू।
हस्, दुवैजना Thank you so much.
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो उद्धव कडरिया, नेकपा एमालेका नेता, र यसै गरी केआर सिंह कुँवर, माओवादी केन्द्रका नेता। उहाँहरूसँग गरिएको डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।